माण्ठ हुँ म, माण्ठ हुँ म, माण्ठ जुरमुराउँछु, साथ तप्त अग्नि झैँ म अग्नि भरभराउँछु। माण्ठ हुँ म, माण्ठ हुँ म, माण्ठ जुरमुराउँछु, साथ तप्त अग्नि झैँ म अग्नि भरभराउँछु।
अहिले पनि तपाईँले चाहिँ गुजबम्प आउने गरेर नै गाइदिनु भयो। अस्ति भर्खर हामीले यो गीत चाहिँ बाहिर आइसकेपछि अहिले यसको एक प्रकारले राम्रो रेस्पोन्स पायौँ हामीले होइन।
हजुर
सो त्यसपछि चाहिँ एउटा यो गीतमा संलग्न भएको टिमको मेम्बरहरू आज हामी जम्मा भइरहेछौँ यहाँ सेतोपाटीमा।
हजुर हजुर
सो आस्थाजीलाई चाहिँ
कार्यक्रमको दिनपछि सायद आजै हो हामी यसरी चारैजना जोडिएको एक ठाउँ।
हजुर
आज अहिले गफ गर्न पाइरहेका छौँ। अनि त्यो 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 भिडियोभन्दा बाहिर यसको यो रिहर्सलको बेला मैले अलिकति सुनेको थिएँ, त्यसपछि अहिले तपाईँहरूले गाइरहेको सुनिरहेको छु नि त होइन।
हजुर
त्यो त्यो अझै पनि त्यो भाइब होइन, त्यो जुन चाहिँ आइरहेको रहेछ, आफूले लेखेको भए पनि मलाई चाहिँ त्यो भाइब आइरहेछ भने सरले सङ्गीत गरे भए पनि त्यस्तै फिल भइरह्यो होला होइन।
हजुर।
एकदम एकदम जतिचोटि सुन्यो बडा आनन्द आउने, अहिले फेरि सुनियो कस्तो आनन्द।
अनि तपाईँहरू गायिका त्यसको आवाजहरू चाहिँ एकदम लिइरहेछ।
Thank you so much.
Thank you.
Thank you.
के
हजुरको कृपा।
Yeah, yes, completely.
स्मारिकाजीसँग चाहिँ नै सुरु गरौँ, किनभने तपाईँ आस्थाजीहरू अलिकति पहिलेदेखि सबै मान्छेले चिनिसकेको पनि हुनुहुन्थ्यो। यसरी चिनिसकेको चाहिँ कहिलेकाहीँ चाहिँ यो गीत चाहिँ दुईजना गाइरहेछ नि त, तर आस्थाजी मात्रै गाइरहेको जस्तो मान्छेलाई भइरहेको क्या त्यो लेभलको।
अह अह
तर यो गीत पछिको आएको रेस्पोन्सहरूको के अनुभव के छ के?
Hardik IVF and Fertility Center, where miracles come to life.
Program भयो होइन, प्रोग्राममा रिहर्सल भयो, गीत गायो, लाइभ पर्फर्म गरेपछि त्यहीँ पनि राम्रो रेस्पोन्स थियो, सबैजनाले मन पराउनु भयो। तर त्यसपछि निस्केपछि अब भिडियो आउँछ, त्यसपछि अब प्रोग्राममा आमा बुवाहरू आउनु भएको थियो, आन्टीहरूलाई भिडियो पछि आएपछि पठाइदिन्छु नि भन्ने भएको, मैले नपठाउँदै उहाँहरूले वा नानी कस्तो राम्रो गीत गाएको, भेरी प्राउड अफ you यस्तो उस्तो भनेर पठाउनु। बिस्तारै त्यो त कत्रो कति धेरै राम्रो राम्रो रेस्पोन्सेसहरू, मेरो एकदम पहिला सानोदेखिको साथीहरूले पनि स्मारिका हामीले त हेऱ्यौँ, we're so proud of you यस्तो उस्तो भन्नुभयो। म त एउटा त त्यो रेस्पोन्स मैले एक्सपेक्टै गरेको थिइनँ। अनि त्यसरी आउँदाखेरि चाहिँ अब you know अब थ्याङ्कफुल अफकोर्स, त्यो एकदम अब के भन्ने, अब I'm very thankful होइन, मैले के यस्तै यस्तै भइरहेको छ के भन्ने, अब यति धेरै भयो भन्ने चाहिँ छ।
त्यो कमेन्टहरू हेरिराख्दाखेरि चाहिँ मलाई पनि धेरै थाहा थिएन कि अहिले केही गरिरहेको। तपाईँलाई चिन्ने केही एउटा वर्ग चाहिँ रहेछ यो थिएटरसँग, यो पोएटको भन्ने कुरा आइरहेको थियो कि त्यो तपाईँको संलग्न चाहिँ के थियो, कसरी तिनीहरूले चिनेको थियो?
हजुर, म खासमा शिल्पी थिएटरमा चाहिँ पहिला नाटकहरूमा चाहिँ एज अ ब्याकग्राउन्ड म्युजिसियन काम गर्थेँ। अनि त्यसरी ब्याकग्राउन्ड म्युजिसियन जसरी काम गर्दाखेरि चाहिँ अब you know अब जो थिएटर हेर्ने एउटा जुन ग्रुप हुनुहुन्छ उहाँहरूले चाहिँ त्यति बेला नोटिस गर्नुभएको थियो होला, मलाई एकदम मजा आउँथ्यो थिएटरमा काम गर्न पनि। त्यसपछि इभेन्चुली मैले थिएटरमा चाहिँ गर्थेँ, त्यो चाहिँ अब टिभी सो पोएट आइडलमा गरेँ होइन। अनि अब पोएट आइडलमा त अब टिभीमा भएपछि अझै बढी रिच भयो नि त। सो मेरो चाहिँ त्यो यो दुइटा कामहरूको संलग्नताबाट चाहिँ त्यसरी मान्छेहरूले चाहिँ केही न केही गरी नोटिस गरिराख्नु भएको रहेछ, चिनिराख्नु भएको रहेछ। किनकि पहिला अब मैले बिस्तारै पछि पछि चाहिँ टिकटकमा यतिकै you know cover गीतहरू आफूले गुनगुनाइराखेको हुन्छ नि, सुर लागोस् नलागोस् भनेर पोस्ट गर्थेँ। त्यति बेला चाहिँ अब कमेन्टहरू, ए तपाईँ त पोएट आइडलको सिङ्गर होइन भनेर कमेन्ट आउँथ्यो। हिजो अस्ति मात्र पनि मैले राखिराखेको छु होइन, किनकि कहिले के गुनगुनाइराखेको हुन्छ, यसो अलिकति भिडियो खिच्यो हाल्यो।
अह
अहिले चाहिँ तपाईँ त जुरूक्क कर्णाली गाउने बहिनी होइन, तपाईँ जुरूक्क कर्णाली गाउने दिदी होइन भनेर आउनु थालिरहेछ।
भन्न थाल्छ।
सो त्यो चाहिँ रमाइलो लागिरहेछ।
सो है त्यसले एक प्रकारको त्यो होइन तपाईँले त्यो चिन्ने तरिकाहरूलाई नै बदलिदियो जस्तो लाग्छ है।
हजुर,
किनभने त्यो गीत गाउँदै गर्दा चाहिँ स्पेसली यो थिएटरतिर जोडिरहेका मान्छेहरूको कमेन्टहरू हेरिराख्दाखेरि चाहिँ होइन एक्चुअली यो गीतमा त दुईवटा सिङ्गर छन्, तर सबैलाई चाहिँ आस्था मात्रै भन्ने लागिरहेको थियो भनेको। सो आस्थाजीको चाहिँ त्यो जुन खाले चाहिँ व्यक्तित्व छ होइन, त्यो उहाँको वर्ड्स होइन, त्यो उहाँको त्यो गीतको भाव भङ्गीमा होइन, यसमा जुन देखाएको एनर्जी छ, त्यसो यो गीतको चाहिँ त्यो प्राण होइन, यो प्राण यसले चाहिँ जुन तरिकाको त्यो रक्त सञ्चार के भन्ने हो, नसा नसामा त्यो गर्यो नि, त्यसको पछाडि चाहिँ एकदम बिगेस्ट क्रेडिट चाहिँ तपाईँलाई जान्छ।
मैले भन्नुपर्दा यस गीतका शब्दहरू माधव चौलागाईजीले लेख्नु भएको छ।
हजुर।
एकदम ब्युटिफुल।
शब्दहरूले धेरै कुरा बोलिरहेछ, त्यो बोलेरै चाहिँ आज यो अवस्था आएछ।
हो,
तर त्यो शब्दले बोलेको सबै कुरा मान्छेले प्रष्ट तत्काल बुझेका छैनन्, जुन कुरा बुझ्न सकेनन्, सुन्नु सुन्नु, म यहाँ भन्दैछु त्यो कुरा तपाईँले त्यो शब्दले जे भनिरहेको छ, जे भन्न खोजेको छ नि, त्यो उसको आवाज त दुवैको छ, उसको अन्दाजले बोलेको छ क्या, आस्थाको अन्दाजले शब्द एकदम क्लियर भएको छ यो भन्न खोजेको।
त्यसको बारेमा म अलिकति कुरा पनि गर्न चाहन्छु। हजुर,
त्यो एक्सप्रेसनमा चाहिँ नि त्यो अक्षर देखिनु, अर्थ देखिनु, भाव देखिनु, त्यसले पनि त्यो गीतलाई चाहिँ एउटा विशिष्ट उचाइ दिएको छ है।
त्यही कुरा चाहिँ खासमा गर्नु खोजेको।
यसमा त हजुरको सङ्गीतको एकदमै हजुरको स्पाइनल कर्ड हो भने हजुर मेरुदण्ड र हार्ट हो, अनि हामी चाहिँ यसमा स्वर भरेको मात्रै हो होइन।
Oh, definitely. Oh, oh.
मेन भनेको त यदि हजुरले शब्द त्यति राम्रो नभएको भए, हजुरको कम्पोजिसन त्यति उत्कृष्ट नभइदिएको भए हामीले त्यो गीत अरू नै टाइपको पनि हुन सक्थ्यो, त्यत्तिको प्रभावकारी नहुन सक्थ्यो है।
सो यसमा खास म तपाईँसँग सोध्न खोजेको,
पक्कै पनि।
अथवा
हजुर।
आस्थाजीसँग सोध्न खोजेको चाहिँ जस्तो अब मैले पनि त्यो गीत लेखिराख्दाखेरि चाहिँ अब जुन शब्दहरू प्रयोग गरिन्छ नि त्यो शब्दको गहिराई र मर्म आफूलाई बोध त एक प्रकारको भएको हुन्छ नि त। मैले जे लेखिरहेको छु मेरो कतै न कतै चेतनामा होइन अथवा त्यो गहिराईमा त्यसले के अर्थ दिने हो भन्ने कुरा चाहिँ मलाई लागिरहेको हुन्छ। तर त्यो चाहिँ विभिन्न माध्यममा तपाईँको आवाजबाट आउँदाखेरि त्यो आवाज मात्रै होइन कि तपाईँले दिएको एक्सप्रेसनले पनि त्यसलाई एकदमै सशक्त रूपमा चाहिँ अभिव्यक्ति गरेको चाहिँ मलाई लाग्थ्यो होइन। त्यो तपाईँको अनुभव चाहिँ कस्तो रह्यो क्या यो गीत गाउँदाखेरिको, त्यो सुनाउनु न।
धिरु पापाले यो गीतको बारेमा भन्थ्यो होइन, जसरी लिरिक्सदेखि लिएर कम्पोजिसन यस्तो छ, यसरी गाउने भनेर सुरुको दिनमा जब ऊ भयो एकदम गाह्रो कठिन रहेछ त्यो लिरिक्सहरू भन्ने त लाग्यो, तर पनि अब नेपालको छोरीले त्यत्तिकै डराउने कुरा आउँदैन होइन, कठिनलाई भन्दा कठिन पनि ढुङ्गा पनि पगाल्ने त्यति ल्याकत राख्छन् नेपालको छोरीहरूले भन्ने कुरा चाहिँ यो गीत होइन। त्यो गीतमा यति धेरै भावहरू यस्तो ओतप्रोत छ कि त्यो संवेदना, त्यो भाव चाहिँ प्रकट गर्नको लागि आफै त्यसमा डुब्नु पर्ने स्थिति थियो कि त्यो गीतमा जबसम्म आफै भित्र छिरेर त्यहाँ तैरेर त्यसमा एउटा खालको तरङ्ग त्यो चाहिँ आफैले रस्वादन गरेर त्यसलाई त्यो पानी बनाएर जतिसम्म पिइँदैन अथवा त्यहाँभित्र डुबिँदैन, त्यसले त्यो स्पष्ट जुन प्रोनाउन्सिएसनदेखि लिएर त्यसको वर्ड्सको भावहरूदेखि लिएर अनि त्यसमा डुब्नको लागि त्यो क्यारेक्टर आफै हुनपर्ने के। र जबसम्म आफूले त्यो फिल गरिँदैन, फिल गरेपछि एक्सप्रेसनमा देखिन्छ, एक्सप्रेसन गरेपछि भोकलमा आउँछ के।
वाह।
अनि त्यसरी हो कि कुनै एक्टिङ गरेको होइन, त्यो चाहिँ त्यो गीतभित्र डुब्नको लागि चाहिँ मैले त्यो पावर एनर्जी, त्यो गीत अनुसारको शब्द अनुसारको एनर्जी निकाल्नको लागि चाहिँ त्यो गीतभित्र डुब्दाखेरिको त्यो आफै
साधना।
स्वस्फूर्त रूपमा आएको हो कि त्यो। अनि जबसम्म मलाई एनर्जी चाहिनको लागि त यस्तो रूप त त्यो खालको आउँछै आउँछ, त्यो यसरी एनर्जी यसरी ननिकालेसम्म त आउँदैन नि त, नत्र भने यस्तो भने त एनर्जी गर्ने टाइपको जुन छ त्यो हो के।
तपाईँको त्यो शब्दहरूको त्यो तपाईँहरूले गर्ने जुन शब्दहरूको त्यो उच्चारण होइन, त्यो भाव, त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको त्यो अभ्यासले पनि काम गर्यो होला नि।
हजुर
तपाईँ त अहिले यो गीतलाई मात्रै होइन नि, तपाईँ त एउटा निरन्तर साधनामा लागिरहेको मान्छे पनि हो।
हजुर हजुर, डेफिनेटली। बच्चादेखि नै मलाई मेरो गुरु सुरेश अधिकारी, मेरो भौतिक शरीर मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको then हो भने मेरो साङ्गीतिक जन्म मेरो गुरु सुरेश अधिकारीको then हो। बाबा मामु गुरुको आशीर्वाद र साथले र दर्शकहरूको मायाले यहाँसम्म डोर्यायो होइन। चौबन्दीमा पटुकी नेपालको छोरी त थियो, सहरमा जन्मेको छोरी हो, सहरमा जन्मे तापनि पाखा पखेरा गाउँठाउँको माटोको लागि नेपाललाई माया गर्छ भन्ने त्यो खालको सबैलाई थाहा छ। त्यो मेरो गीतले त्यही नै भन्छ, खालि मेरो माटोको सुगन्ध माग्छ होइन, देश प्रेम माग्छ, त्यो राष्ट्रियता होइन, नेपालीत्व, नेपाली भाषी नेपाली जातिलाई सबै सधैँ त्यो ऊर्जा दिने खालको गीतहरू हुन्थ्यो। र अहिले आएर जुरुक्क कर्णालीले त्यो अटायर पनि मैले चौबन्दीमा पटुकी लगाएको छु, चौबन्दी पनि लगाएको छु, मैले पटुकी पनि बाँधेको छु। नबाँधे तापनि भनेको मान्छेले बाँधेर नाकमा फुली लाएर, जबकि यो फुली मैले नाक पनि छेडेको छैन खास भन्ने, त्यो चेप्नेवाला, किनभने मलाई त्यो अथेन्टिक देखिनु पर्थ्यो। अनि मलाई एउटा चाहिँ एकदमै त्यो अब ब्याकग्राउन्डमा जुन चाहिँ अब मोबाइल चाहिँ हातमा समात्न नपाए हुन्थ्यो भन्ने चाहिँ थियो होइन, पेपरमा प्रिन्ट भन्ने त्यहाँ खास टङ्क आचार्य हाम्रो सिस्नो पानीको हाम्रो होइन, मेरो काकु भन्छु मैले होइन, उहाँलाई पनि भनेको थिएँ, ए छोरा त्यो स्क्रिनमा आउँछ भनेर भन्नु होइन, कस्तो स्क्रिनमा आउँछ, मोनिटरमा आउँछ भन्नु भरे मोनिटरमा लास्टमा त त्यो प्रिन्ट आउट पनि आएन होइन, स्ट्यान्डमा पनि।
मोनिटरमा।
अब हामीले त लास्ट आवरमा त हामीलाई त जसरी पनि प्रस्तुतितिर जानुपर्छ होइन।
तर
सो तपाईँले खासै कुरा गर्न खोज्नु भएको उसको लागि हो सर?
यसमा कुराकानीमै अलिकति चाहिँ मैले भनिदिनुपर्छ होइन, होइन ठिक छ,
यहाँ क्वेसन उहाँ मोडरेटर हजुरको पालो होइन, उहाँको पालो बोल्ने।
होइन, तपाईँले चाहिँ त्यो एउटा एकदमै धेरै कमेन्टहरू आइरहेको चाहिँ त्यो हाका जस्तो भयो भन्ने थियो नि, त्यसलाई सम्बोधन गर्न खोज्नु भएको थियो त्यो
उहाँको आउँछ।
ए यो हाका, म त हाका भन्दा सुरुमा त नुडल्स याद आइरहेको थियो क्या पहिला होइन, पछि उहाँहरूले न्युजिल्यान्डको त्यो मैले त्यो
त्यो
ए
मेरो मानस पटलमा पनि थिएन है। यो जस्तै हजुरले लेखेको शब्द हुन् होइन, माण्ठ हुँ म माण्ठ हुँ म माण्ठ जुरमुराउँछु। अब एउटा हातमा त जहिले पनि हामी प्र्याक्टिसमा मोबाइलै हुन्थ्यो होइन, अब स्ट्यान्ड माइकमा गाउनु पर्थ्यो, त्यहाँ पनि अब लिरिक्स यहाँनिर हेर्दै यति भारी भरकम लिरिक्स छ कि तपाईँको होइन, अब त्यो एक ठाउँ चिप्ले बिग्रियो भने पनि लास्टै गाह्रो हुन्छ, त्यो त उठाउनै गाह्रो हुन्छ। र मेरो जहिले पनि जुनै पनि बेलामा मैले नै उठाउनु परेको छ क्या गीत चाहिँ, गीत मतलब स्टार्ट मैले गर्ने, बहिनीले मलाई ब्याक भोकल भन्छ, ब्याक सपोर्ट गर्दै गर्दै गएको छौँ नि त, मैले उठाउँछु उसले रिपिट गर्छ, फेरि मैले एक लाइन गाउँछु उसले गाउँछ, यस्तो यस्तो भएको छ नि त हाम्रो। अनि जति बेला पनि उठाउँदाखेरि के अरे स्थायी पनि भयो, फर्स्ट अन्तरा पनि मैले उठाउनु पऱ्यो, सेकेन्ड पनि। सो यति स्ट्रेस थियो कि त्यो कुरामा एकदम डर थियो कि कति बेला के होला कि भनेर। अनि मोबाइलमा जहिले पनि यस्तो भएपछि अब एउटा हात त खाली हुन्छ, अब माण्ठ हुँ म माण्ठ हुँ म माण्ठ जुरमुराउँछु। अब जुरमुराउने भन्ने सिम्बल कसरी गर्ने त? जुरमुराउनु त पर मैले गीत अनुसारको भाव त मलाई चाहियो नि त, मैले भाव नगरी मैले गीतै निकाल्न सक्दिनँ, स्वर त्यसरी आउँदैन भनेपछि जुरमुराउँछु भनेपछि यसरी यसरी जुरमुराउँछु गर्दाखेरि आउँदैन नि त मलाई, जुरमुराउँछु यसरी यस्तो गर्ने बित्तिकै आउँछ क्या, त्यो एन्टिना जस्तै हो यो होइन।
हो हो
अनि छ आँत तप्त अग्नि झैँ म अग्नि भरभराउँछु। अब भरभराउने यसरी हुँदैन नि त, भरभराउने भनेको यसरी नै हुन्छ होइन। जब कि मैले सुरुदेखि प्र्याक्टिसमै मेरो है बहिनीले पनि नोटिस गर्यो होला, स्मारिकाले सरले त अफकोर्स अब धिरु पापाले त नोटिस गर्सिन्छ नै होइन, उहाँ नै अब हजुरलाई त मैले पछि पछि मात्रै भेटेँ नि त, सुरुमा त
एकदम एकदम
जस
पापासँग। अनि अब यो भरभराउने पनि यही हो, जुरमुराउने पनि यही हो होइन। यो सिम्बल किन एउटा हात जहिले अकुपाइड छ भनेपछि अर्को हातले एउटाले त एनर्जी तरङ्ग, यो तरङ्ग पुरै होल बडी तरङ्गित गराउनलाई यही हात मात्रै हो कि, यही हात मात्रै छ क्या मतलब त्यो समयमा, किनभने मोबाइल यसरी भएपछि दुइटै हात गर्न मिल्दैन।
त्यो तरङ्ग शङ्खनादको आदि इत्यादि होइन होइन, त्यो पनि त्यही हो, सही हो,
र त्यो जोस निकल जोस हुँ भन्ने ठाउँमा अब जोस यस्तो हुँदैन, फेरि जोस यही चाहियो, जोस त यस्तो होस् कि यस्तो हो कि शब्दका बाढी तपाईँले निकाल्नुभयो होइन, तर त्यहाँ भएका अब सम्माननीय प्रधानमन्त्री त हुनुहुन्छ नै, सम्माननीय प्रधानमन्त्री लगायत ब्युरोक्राट्सहरू, इन्टेलेक्चुअल पिपलहरू जो जो पनि एकदमै त्यहाँ आउनुभएको विशेष पाहुनाहरू जति पनि नेपाली होइन, हाम्रा नेपाली भाषी नेपाली अब फ्यामिलिजहरू
जोसै हो।
सो त्यो भन्न खोजेको जो यो चाहिँ स्वाभाविक एक्सप्रेसन हो, कपी के पनि होइन भन्नु खोजेको हो नि।
हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कपी सपी के पनि होइन। यो भनेको सारा विश्वदेखिको मान्छेहरूको यही दुईटा हात हुन्छन्।
त्यो कुरा एकदमै उनीहरूले गर्ने
तपाईँको भित्रबाट जे फिल आयो होइन,
आँखा उठ्ने सुन्नु न, उसो भए त के त नि, अब इन्डियामा के के डान्सहरू हुन्छ, यो यो गर्ने छु, उसो भए त आँखा देखाउनु त्यही हाकाले मात्रै देखाउने हो त, हामीले देखाउनु पाउँदैन आँखा।
सही सही हो।
यो त सारा विश्वभरिको नेपालीको त्यो संवेदना फिलिङ्स देखाउने त एउटै हो नि। रिस उठ्यो भने सबैले आँखा तर्ने नै हो नि, उनीहरूले
मलाई
होइन तपाईँको
मात्रै तर्ने होइन नि
लाग्छ
यो यो
त।
सुरुमै शब्दले ठ्याक्क व्याख्या परिभाषा पाइरहेको छ क्या उसको एक्सप्रेसन, त्यसमा चाहिँ कहीँ कुनैको नकल भन्ने मलाई चाहिँ लाग्दैन, त्यो स्वाभाविकता हो
होइन, त्यसमा त एकदमै अहिले हामीले त्यो
स्वाभाविक हो।
होइन।
एक्सप्रेसनकै कुरा गरिराख्दाखेरि त्यो एक्सप्रेसनमा आउने उहाँको उतार चढाव अहिले त्यो एकछिन पछि कुरा गरौँ न होइन।
हो,
जस्तो स्मारिकाजी यस्तो खाले मान्छेको र यस्तो गायिका होइन, यस्तो सशक्त होइन, हरेक चिजले आवाजदेखि लिएर एक्सप्रेसनदेखि लिएर यत्रो भयानक भनौँ न एक प्रकारले व्यक्तित्वको अगाडि तपाईँलाई चाहिँ कस्तो गाह्रो भएन भनेको, हामी कसरी आफूलाई होइन त्यो भनौँ दबाब कतिको महसुस भयो कि?
एनर्जी। दबाब त महसुस भएन मलाई त, एकदम रमाइलो लाग्यो, किनकि अलिक धेरै एक्सप्रेसिभ छुइनँ जस्तो लाग्छ मलाई होइन, तर
सब
मैले भनिदिनु पर्दा कुरो त आयो, स्मारिका भनेको चाहिँ साधु मान्छे हो होइन।
होइन, उहाँलाई पनि भनिदिनु सर है।
अरे दुनियाँमा जेसुकै होस् यताउति मेरो काम चाहिँ नि कर्म गर्नु हो, यो गाइरहेको छु, आनन्दित छु। बरु मलाई लाग्छ खुसी चाहिँ नि लागेको होला आस्थाको जुन एउटा व्यक्तित्व पहिलेदेखि पनि थियो वा जुन उसको शैली थियो, अब यसमा चाहिँ जोडौँ, मैले साधु व्यक्तित्व मात्र जोडेँ।
Thank you, thank you.
ठिक छ, होइन होइन, उहाँ अलिकति यसो हामी त्यो कहिलेकाहीँ त्यो रिहर्सलको बेला मैले ओकेजनली भेट्दा या आज पनि भेट्दा उहाँ अलिकति कम बोल्नुहुन्छ, तर उहाँले अलिक बोल्नुहुन्छ कि भन्ने स्पेस दिन खोजिरहेको।
कम बोल्ने भन्दा पनि भित्र पनि कुनै चिज नराख्ने क्या, त्यो जुन साधुको बारेमा हामीले सुनिरहेको हुन्छौँ, देखिने त थुप्रो
ओके,
उसमा लोभ लालच एक्सपेक्टेसन त्यस्तो केही हुनु, ऊ सिर्फ कर्म गर्छ जस्तो लाग्छ क्या।
थरीका देखिन्छ छैन, एकदम
अरू बेला मैले अलिकति मैले रिसाएर हुन्छ, कस्तो कुरा गरिदिएले भने दिदी छोडिदिनु न दिदी भन्ने क्या अब हुन्छ नि। ऊ चाहिँ मैले यस्तो ड्याङ के भनिदिइहालेँ भने दिदी त्यस्तो भन्नु हुँदैन क्या भन्ने, लाइक not bad words, तर पनि कुनै बेलामा अलिकति ओभर रियाक्टहरू गरेर हुन्छ नि त। अब किनभने म अब जन्मिँदै सिंह राशि हो, राक्षस गण हो। अब यो चाहिँ हेर्दै यो के यो देवगणै हो, उसको के हो मनुष्यगण होइन
होइन, खै के हो,
त्यो
देवगण हो।
होइन, म मिथुन हो, अब
तिम्रो मामुलाई
सो
मिथुन भनेको के हो?
होइन, तिम्रो मामुलाई सोधा तिमी देवगण हो, किनभने तिमी राक्षस त त्यति छैन, तिम्रो क्यारेक्टर छैन राक्षसको होइन, मनुष्य भए भए मसँग मिल्दैन थियो, त्यही भएर तिमी देवगण हो मामुलाई सोधा हेर।
कुनै चिज यस्तो होला, यस्तो होला। सो एउटा कुरा चाहिँ कस्तो भने तपाईँको एक्सप्रेसनको अगाडि उहाँको एकदमै शान्त शालीन स्वभावले जसो तरिकाले उहाँले जसरी गाइराख्नु भएको थियो नि, त्यसले पनि तपाईँलाई अझ प्रखर बनाउन मद्दत गर्यो कि जस्तो पनि देखिन्थ्यो क्या।
म I want to add something अघि नैको क्वेसनमा चाहिँ, जस्तै हजुर दबाब भनेर भनौँ, दबाब भनेर मलाई त मलाई त्यो जुन म एक्सप्रेस गर्दिनँ भन्ने कुरालाई चाहिँ कस्तो दिदीले कस्तो मजाले हुन्छ नि समेट्नु भएको छ कि मेरो इन एक्सप्रेसनमा पनि मैले धेरै एक्सप्रेस गर्न पाएँ जस्तो फिल भएको छ मलाई चाहिँ, होइन। इन what sense भने अब दिदीले त्यो म दुन्दुभी हुँ गुन्जिने भन्दा त्यो अर्कै टेक्स्चरमा गाउनुहुन्छ क्या, अनि मैले चाहिँ सिक्न पाइरहेको छु है, यो त मेरो लागि रमाइलो कुरा हो। मैले चाहिँ त्यसरी लिइरहेको थिएँ। दिदी चाहिँ एउटा एनर्जी बल हो क्या, एकदम स्ट्रङ हुन्छ नि, उहाँको अरा नै त्यस्तै छ क्या। अनि त्यो मलाई एकदम रमाइलो लाग्छ क्या, किनकि म चाहिँ अलिकति जसको जस्तो एनर्जी छ म त्यस्तै हुन्छु कि जस्तो लाग्छ, होइन। अनि म चाहिँ जागरुक चाहिँ दिदीले बनाउनु भएको हो क्या। सो म चाहिँ दबाब होइन, त्यो झन् ए ओके यो नयाँ कुरा एक्सपिरियन्स भइरहेछ है, यो रमाइलो कुरा हो है भन्ने भइरहेको थियो। मैले चाहिँ दबाब भन्दा पनि म त्यस्तो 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 चाहिँ अलिक बेसी
ओके,
उसले त्यो उसको त्यो सफ्टबाट मेरो उसले गर्दाखेरि उसको नि अलिकति भित्रबाट त्यो आक्रामक होइन, त्यो म अब ठुलो ज्वालामुखी हो भने होइन सानो छेउछेउको अरू पिक्सहरू हुन्छ नि ज्वालामुखी हो क्या ऊ त्यो खालको।
हो।
म त अब आगै भइहालेँ ज्वाला।
अब अलिकति चाहिँ यसको जुन सङ्गीत बनाउनु भएको थियो नि, धीरेन्द्र सरसँग कुरा गरिराख्दा जस्तो यो गीत चाहिँ लेखिराख्दा यो पञ्चचामर छन्दमा चाहिँ सृजना गरिएको हो, ताण्डव पनि पञ्चचामर छन्दमै हो,
ए
हो हो।
तर अब धेरैले यसलाई चाहिँ कर्णाली ताण्डव भनेर पनि भनिरहेका हुन्छन्। त्यो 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 सृजनाको बारेमा, त्यो कम्पोज गरिरहेको बारेमा तपाईँले पनि यो अहिले यो जुन अघि उहाँहरूसँग सोधे जस्तै चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो पाउनुभयो तपाईँलाई? केही एकदम उहाँहरूले भनेको भन्दा थप केही लाग्छ भने एउटा त्यो, र अनि यसलाई त्यो ताण्डव भनिरहेको हुन्छ नि, तर यो रचना चाहिँ भनौँ न यो सङ्गीत चाहिँ कसरी बन्यो?
एउटा त पहिला यसमा जाउँ, ताण्डव भन्नासाथ ताण्डव एउटा शब्द हो, त्यसलाई विभिन्न सङ्गीतकारले गायकले आफ्नो शैलीमा गरेका छन्। त त्यसमा ऊर्जा छ, वीर रस छ, एउटा रौद्रपना छ, त त्यो हो।
रौद्र
यो शब्दले पनि त्यही नै मागेको छ झन्डै झन्डै। र यो गीत गर्दा पनि अलिकति हामी उल्टो पाराले आयौँ यस गीतको निर्माणमा। मैले अलिकति पृष्ठभूमिमा जानुपर्छ होला। सिस्नुपानी नेपालले जुरुक्क कर्णाली यो शीर्षकमा कार्यक्रम गर्न लाग्दा अनेक खाले तयारी भयो, तर सबै तयारी भइसक्दा पनि महिला सहभागिता भएन।
त्यो छोटोमा भनिदिनु पर्ला है सर।
महिला सहभागिताको लागि के गर्ने भन्दा अब एटलिस्ट ल अरू त भएन भएन, एउटा नृत्य चाहिँ नि राखौँ जसमा चाहिँ नि महिलाहरूको नृत्य हुन्छ। अनि त्यसपछि के गर्ने त, ल एउटा कर्णालीको यो गान छ जुन माधवजीले केही दिन अगाडि सुनाउनु भएको थियो हामीलाई जुरुक्क कर्णालीको तयारी चल्ने क्रममा। अनि ल थिएन, त्यो सपाद लक्ष्य कर्णाली थियो त्यो होइन, त्यसमा पछि जोडिँदै गयो, यो त पछिको कुरा हो।
तर त्यो बेलामा जुरुक्क कर्णाली भन्ने थिएन शब्द है, त्यो समय मात्रै थियो।
अनि त्यही गीतलाई गरौँ, अनि हो यो गीतमा चाहिँ हुनसक्छ। अनि एउटा पुरुष गायककै आवाज सोचियो, डान्स चाहिँ नि होला महिलाहरूको हुन्छ, एटलिस्ट महिला सहभागिता भएन भन्ने जुन दोष लाग्न सक्छ त्यो दोषबाट मुक्तिको बाटो मात्रै खोजियो। तर यसो हेर्दै जाँदा होइन, शब्दले नै भन्छ म माण्ठ हुँ। अनि अहिले पनि समाजमा थुप्रै ठाउँमा कर्णालीमा झन् बढी अन्त अन्त पनि छ, महिलालाई मान्छे नगनिदिने मानसिकता कतिपय ठाउँमा छ। अनि यो चाहिँ नि महिलाकै आवाजमा नारी स्वरमा आए कति राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्यो। अनि त्यो एउटा सोच, अनि यसमा अलिकति त्यो वीर रस र रौद्र रसको मिश्रण गर्नै पर्छ, झन्डै झन्डै त्यही शैलीमा जान्छ नै। त्यसैले यसलाई ताण्डवको नकल पनि नभनौँ, हाम्रा साथीहरूले चाहिँ ताण्डव ताण्डव भन्थे, तर यसको आफ्नो पना केही होस्, कतै न कतै पारा त त्यही नृत्यमय हुनु पर्यो, वीर रस हुनु पर्यो, रौद्र रस हुनु पर्यो, त्यो हिसाबले आयो।
यसमा चाहिँ जति एउटा थप्न चाहन्छु, यति बेला जति बेला चाहिँ यो फिमेलले गाउने हो भन्ने कुरा उहाँहरूले गर्नुभयो, मैले चाहिँ इन्टायर सोचिरहेको चाहिँ मेलले नै हुनसक्छ होला जस्तो लाग्थ्यो क्या सुरुको देख्दाखेरि, त्यो आफूले एउटा जुन, तर जुन बेलामा उहाँले फिमेल भन्नुभयो होइन, सडनली मलाई त्यो त भयङ्कर गजब आइडिया हो जस्तो लागेको थियो क्या।
हो। तर अहिले सोचौँ
किनभने हामी कहाँ त्यो अघि सरले एकदम राम्रोसँग भन्नुभयो नि, त्यो एक त चाहिँ कर्णालीका मान्छेहरू, त्यहाँ मान्छेहरू, त्यहाँ लोग्ने माण्ठ, खुवाइने माण्ठहरू त हुने भए, तर त्यो मध्ये पनि महिलाहरू त अझ धेरै चाहिँ हुन्छ नि, उनीहरूको त धेरै जटिलता दुखेको थियो हो। त्यो आवाजले ल्याउने भनेपछि त्यो त बहुत गजब लागेको थियो क्या मलाई। अनि I feel so great क्या होइन, यो त बडा, यसले बडा न्याय पायो जस्तो लागिरहेको थियो जुन भयो
र त्यसपछि त्यो नृत्यको लागि पनि उपयुक्त भोइसहरू हुने थिए, गीतको शब्दले पनि वास्तवमा जे खोजेको थियो त्यो पायो र त्यसको भाव होइन जुन उठाउनु पर्ने हो वा जुन उठेको चिज छ त्यो त अर्कै छ। त्यसमा एकसाथ त्यो एउटा नारीपन पनि उठ्यो, त्यो नृत्यको लागि वातावरण पायो, सारा धरातल उठ्यो। अब अहिले मलाई लाग्छ यदि यो पुरुषको स्वरमा भएको भए कस्तो सुनिन्थ्यो होला भनेर म आफै कल्पना गरिरहेको छु र कुनै एकदम फिक्का फिक्का लागिरहेछ है।
चाहिँ। अब यो अब एउटा चुनौती त्यो पनि भयो होला होइन। यो अब हुन्छ नि, यो त वास्तवमा एउटा कुरा गर्दा यो त अफिसियली रेकर्ड सेकर्ड गरेकै होइन नि त यो गीत त।
होइन, बिल्कुलै
कहाँ
यो त
होइन, होइन।
अफिसियली रेकर्ड नै छैन एक दिनमा।
पर्फर्मेन्सको लागि, प्रोग्रामको लागि।
अनि अर्ग्यानिक होइन, अब र एउटा लाइभ गाएको चिज चाहिँ without autotune, without mixing mastering होइन, त्यति एउटा प्लेटफर्ममा जब कि मनोज गजुरेल होइन काकुको प्लेटफर्ममा हाल्दाखेरि एक दिनमा त्यो हुन त भ्युजको डिजिटल काउन्ट त म त्यो करोड त्यो अरब मलाई त्यस्तो खास म कहिले मिलियन्स मिलियन्स गनेर बस्ने मान्छे होइन, किनभने मेरो कति गीतहरू इन्टरनेटमा नभए तापनि नेपालीको मन मस्तिष्कमा छ होइन, म चाहिँ त्यो काउन्ट गर्छु होइन, माण्ठको माण्ठ काउन्ट गर्छु।
effect.
अनि यो यसरी रिच हुनु एक दिनमै 30 लाखभन्दा बढीले होइन एउटा त्यो क्लिप्सहरू हेर्नु भनेको it's not a joke, यो त आफैमा एउटा इतिहास रचेको हो कि।
यो बिना कुनै विशेष प्रयत्नको होइन, यसलाई व्यवस्थित वाद्य संयोजनहरू गरिएको छैन, व्यवस्थित रेकर्डिङ भएको छैन, स्टेज रेकर्डिङ हो होइन।
अनि निस्वार्थ हो नि हो।
अब त्यसको साउन्ड क्वालिटी पनि हामी कहाँ धेरै राम्रो छ भनेर अहिलेसम्म भन्ने अवस्था छैन।
अझ धन्न आइएसएस, thanks to ISS होइन, आइएसएसको अडियो त्योले गर्दा पनि अहिले यो चिज नत्र भने त्यस्तै अलि त्योभन्दा कमजोर टाइपको भएर आवाजै नबुझिने भइदियो भने कस्तो के हुन्थ्यो होला र होइन।
एकदम राम्रो होइन, हुन्छ त, हो त, एकदम।
भनेपछि त्यो एउटा कुरा चाहिँ यो बेलामा थपौँ क्या, जस्तो हामीले अहिलेको समयमा विशेष गरी डिजिटल उसमा चाहिँ भाइरल भन्ने शब्द एकदम चल्छ नि होइन।
हजुर
त्यो कस्ता गीतहरू मार्केटमा गइरहेछ, अब भर्खर अस्ति हामी तिज सक्यौँ होइन, अरू अकेजनहरूमा पनि त्यो गीतको शैलीमा चाहिँ धेरै मान्छेहरूका चासो चिन्ता कि मान्छेहरू चाहिँ एकदम जेन्युनली होइन एउटा त्यो गरिएका कुनै एकदम के भन्छ अब सभ्य अथवा त्यो सरल सरस यस्तो तरिकाले गरिरहेका केही चिजहरू चाहिँ मान्छेले खासै रुचाउँदैनन्। तर त्यो उटपट्याङ भएका, कतिपय केसमा चाहिँ अश्लील भएका, भनौँ न अश्लीलता जस्तो प्रवर्धन गर्ने, अलिकति आक्रामकता,
हजुर
अरूलाई गाली गरेको यो गरेको हो।
हिंसकता होइन, गाली अब होइन त्यस्तो भएका चिजहरू, सो त्यस्तो चिजहरू चाहिँ तुलनात्मक रूपमा चाहिँ एकदमै धेरै मान्छेहरूले हेरिरहेका, भ्युजहरू पाइरहेका देखिन्थ्यो।
टिकटकमा भाइरल हुने चिज जे पनि हजुर
अनि त्यसले कहिलेकाहीँ चाहिँ राम्रो काम गरिरहेको छु, राम्रो तरिकाको मात्रै सृजनाहरू गर्छु भन्ने मान्छेहरूलाई पनि त्यो सबैले हेरुन् भन्ने दौडमा उनीहरू पनि बिस्तारै चाहिँ त्यस्तातिर गइरहेका पनि हामी कहिलेकाहीँ सुन्न पढ्न पाइरहेको हुन्थ्यौँ होइन।
मै डिमोटिभेटेड भइसकेको थिएँ एक टाइममा होइन।
तर त्यो कन्टेक्समा हो, त्यो कन्टेक्समा सो अहिलेको यो गीत चाहिँ शब्द जटिलै भए पनि शब्द या होइन तपाईँको त्यो शैली, कस्ट्युम पनि हेर्नु न, कस्ट्युम, अनि यो बेलामा त्यो डान्स पनि होइन, हाम्रो मिथिला शर्मा म्यामको त्यो
एकदम।
अफकोर्स उहाँको
उत्कृष्टमा त्यो पनि सम्झिनुपर्छ। त्यो गर्दा एकदमै पृथक भयो नि त होइन। त्यो हिसाबले चाहिँ त्यो पहिलादेखि चाहिँ यस्ता गीतहरू मात्रै भाइरल हुन्छ भन्ने त्यो स्टेरियोटाइप भएकोमा यसले चाहिँ जसरी ल्यायो नि यो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले भन भनौँ न।
तरङ्ग। म त आफै यो छाडा अश्लील गीतहरूको म सधैँ विरोधी हो। मैले स्टेजमा पनि सभ्य प्रस्तुति दिनुपर्छ, जस्तै मेला महोत्सवहरू जाँदाखेरि होइन, बच्चादेखि बुजुर्गसम्म जान्छ नि त, 4-5 वर्षको 3-4-5 वर्षको बच्चाहरूदेखि लिएर टिनेजरदेखि लिएर 80, 85, 90 वर्षको बुवा हजुरबुवा हजुरमुवाहरू पनि त्यो इभेन्ट्सहरूमा जानुहुन्छ होइन। अनि त्यस्तो बेलामा पनि म जहिले पनि आवाज उठाउने हो क्या, अलिकति सभ्य, अलिक सभ्य तरिकाले। अब के अरे अब ल ठिक छ, कस्ट्युम अब उहाँहरूले लुगा जे लगाए पनि अलिकति बोल्ने शब्दहरू पनि अलिकति अश्लील नभएर कुनै सेक्सुअल कन्टेन्ट नहोस् भन्ने म जहिले ऊ हो कि। अनि यो जुन अहिले टिकटकहरूमा भाइरल जे भन्यो त्यही भनौँ न, अलिकति छाडा अश्लील अनि डबल मिनिङ मात्रै होइन, अहिले त ठाडै के छाडै मिनिङहरू भएका गीतहरू जति मौलाउँदै गए होइन, त्यो के अरे त्यो गाउँमा कालझारहरू हुन्छ नि, के भन्छ कालझारलाई, कालो त्यो कालझार के त्यो बनमारा हो, बनमारा फैलिएको जस्तो जुन पाराले सङ्गीतमा बनमारा फैलिएको थियो नि, म एकदमै मलाई गीत गाउनको लागि मलाई त्यो उनै मर्दै गइसकेको थियो क्या।
बनमारा भने जस्तै।
किनकि म हिजोको दिनमा पनि धेरौँ सयौँ गीत मैले छोडेर आएको मान्छे हो क्या, त्यस्तो छाडा अश्लीलहरू जहाँ चाहिँ महिलाका अङ्ग प्रत्यङ्गका कुरा हुन्छ, जहाँ महिलालाई अब्जेक्टिफाई हुन्छ, जहाँ सेक्सुअली हिसाबले मान्छेलाई महिलालाई त्यो पोर्ट्रे गरिन्छ, म त्यसको एकदम घोर विरोधी मान्छे हो। महिलालाई होइन त्यो सक्दो हामीले राम्रो होइन, ठिक छ, छन् विकृति विसङ्गति, सबै महिला राम्रो हुन्छन् म भन्दिनँ, म त्यस्तो अन्धो फेमिनिस्ट पनि होइन, म सही गर्ने फिमेललाई गुड जब म पनि छु भन्छु, गलत गर्नेलाई मेरो अगाडि पऱ्यो भने यो चाहिँ गलत भयो है तपाईँले भनेर भनिदिन्छु, जोसुकैले जेसुकै मलाई ऊ छैन, म आफ्नो राख्ने हो। किनभने हामी नेपाली छोरी भनेको हामी यो सभ्यता होइन, एउटा आफ्नो ट्रेडिसन कल्चर एउटा छ नि त, अलिकति हामी डिसिप्लिन छौँ जस्तो लाग्छ अरू होइन पश्चिमी मुलुकभन्दा हामी इस्टर्न साइडमा हामी अलिकति बाबा आमाको सम्मान गर्ने, रेस्पेक्ट गर्ने, ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, यसरी हुर्केको मान्छे एक्कासी पसरल्ल सङ्गीतमा छरपष्ट हुँदाखेरि एकदमै
हो त।
भनेपछि यसको एउटा चाहिँ एउटा सङ्केत चाहिँ यस्तो गीतहरू पनि मान्छेले अत्यधिक रुचाउनु भने चाहिँ त्यो सृजनात्मक शक्ति होइन, त्यो जुन त्यो त त्यसले त काम गर्दो रहेछ नि त होइन।
हजुर
भनेको कन्टेन्ट मात्रै होइन कि तपाईँको यदि राम्रो चिज भयो भने मान्छेले चल्दो रहेछ भनेर।
यो सबै यो के हजुर यो शब्द पनि त्यत्तिकै स्ट्रङ भयो, सङ्गीत पनि उहाँको त्यत्तिकै राम्रो भयो, म र बहिनीले पनि उति नै मेहनत गऱ्यौँ होइन।
अनि यो बाहेक चाहिँ मैले
मेरा अब मेरा एक्सप्रेसन्स अनि म्यामको के
हो यो यसमा
एड गरेँ होइन, मलाई चाहिँ यो गीत यदि हुन्छ नि लाइक यो गीत बाहिरबाट अडियन्सलाई जति राम्रो लागेको थियो, हामीहरूलाई भित्रबाट पनि त्यस्तो रमाइलो थियो होइन।
गर न
तर त्यो चाहिँ अफकोर्स लाइक शब्दहरू त्यत्तिकै स्ट्रङ छ, कम्पोजिसन त्यत्तिकै स्ट्रङ छ, सबैजनाले मेहनत गरेको छ, तर काममा मात्रै भन्नु होइन क्या, त्यहाँको त्यो हामीले प्र्याक्टिस गर्दाखेरिको इन्भाइरोमेन्ट नै सबैजनाले गाइड गरिराख्नु भएको छ होइन।
एनर्जी हो
सो त्यो हामीलाई भित्र पनि रमाइलो, त्यो रिहर्सलै रमाइलो भइरहेको थियो होइन। त्यो भित्रको रमाइलो चाहिँ बाहिरको अडियन्सले हेर्ने मौका पाउनु भएको हो होइन।
एक्ज्याक्टली
अनि अर्को
एक्ज्याक्टली एकदम पाउँछ है। यसो उहाँसँग अलिकति गफ गरौँला है, त्यो
सरी
उहाँ होइन होइन ठिक छ।
भित्रको रमाइलोको बारेमा अलिक सरसँग कुरा गरौँला। जस्तो एउटा के तपाईँसँग सोध्ने, तपाईँ यो टिममा सबैभन्दा अब भनौँ रिलेटिभली यङ्गर पार्टिसिपेट हुनुभएको थियो नि त होइन। तपाईँलाई चाहिँ यो गीत गाउँदाखेरि चाहिँ कस्ट्युम चाहिँ कर्णालीतिरको, किन मलाई याद छ तपाईँले चाहिँ सुरुमा आउँदा त्यो यो गीतको लागि म कर्णालीतिरकै कस्ट्युम लगाउँछु भन्नुभएको थियो कि, अनि तर त्यो कस्ट्युम काठमाडौँमा थिएन होइन।
हजुर हजुर
अब त त्यो मान्छेलाई फेरि बिना मिलाउनु त्यसमा रमाइलो किस्सा सायद तपाईँसँग छ होला, पढ्नु पर्न है।
त्यसमा पनि त्यो लुगा लाउँदा पनि होइन त्यो कर्णालीको भन्ने कति छन् कमेन्ट।
अनि त्यसपछि तर तपाईँलाई त्यो हुन्छ नि यङ जेनेरेसन, तपाईँको अरू बेला पनि एकदमै यस्तो खाले आउटफिट हुन्थ्यो, त्यस्तो ड्रेसहरू चाहिँ त्यस्तो फेसनेबल त्यो पनि थिएन, एकदम सधैँ हेरिराख्ने टाइपको मान्छेले रुचाउँछ कि रुचाउने, तैपनि तपाईँले त्यो गर्नुभयो कि मोटिभेसन हो कि के भनौँ न तपाईँले त्यस बारेमा त्यो वेशभूषादेखि
त्यो लाइक कर्णालीकै वेशभूषा लगाउनु
उसलाई त सबभन्दा मन
लिएर
मलाई त एकदम मजा लागेको थियो, मलाई त्यो स्कर्ट यति मन पर्यो है।
परेको मलाई त दिदी कस्तो राम्रो लाग्यो भने मलाई त कत्रो भङलाङ भङलाङ भनेको ब्लाउजहरू होइन, यत्रो दुईवटा मान्छे छिर्ने ब्लाउज थियो होइन मेरो त सुरुमा।
तपाईँले त त्यहाँ त केटा
अनि उसको त दिदी मलाई त कस्तो राम्रो लाग्यो कस्तो राम्रो लाग्यो भने पुरै इन्जोय गरिरहेको थियो उसलाई।
हो, म त एकदम मैले फुल इन्जोय गरिरहेको थिएँ क्या, because त्यो वेशभूषा
है एकदम राम्रो हुँदो रहेछ नि। अनि मैले खास भन्न खोजेको त्यो कर्णालीतिरको अथवा पश्चिमतिरको काली कर्णाली क्षेत्रतिरको त्यो ड्रेसलाई पनि राम्रोसँग बनाएर ल्यायो भने त त्यो लुक्स भेरी ब्युटिफुल, एकदमै
हजुर
एकदम हो।
एलिगेन्ट हुँदो रहेछ। किनभने तपाईँले लास्टमा मलाई चाहिँ इभेन्ट सकिसकेपछि फोटो खिचाउँ न भनेर राखेको मसँग एउटा फोटो थियो, I share that photo in my Facebook होइन। तर त्यो चाहिँ अरू मिडियाहरूले पनि प्रयोग गरिरहेको थियो कि कस्तो राम्रो छ भनेर सबैले तारिफ गरेको थियो क्या।
देख्छु मैले त्यति बेला खिचेँ भने कस्तो लाग्यो।
भनेपछि
मैले अझ है कतिलाई बोलाउँदा आउनु, किनभने म पनि त्यो कस्ट्युम्सहरू लगाइराख्दिनँ नि त, मेरो लागि
है
हो, सही हो।
एकदमै नयाँ थियो। मैले बच्चा बेलामा चाहिँ लगाएर पर्फर्म गरेको हो, तर अहिले म ठुलो भएसम्मदेखि चाहिँ मैले त्यो लगाएकै छैन नि त। अनि मलाई त्यो एकदमै के अरे राम्रो लागिरहेको थियो। अनि यो बेलामा अरूले पनि फोटो खिचिहाले अब होइन, हजुरसँग किनभने हजुर सर्जक हो नि त, सर्जकहरूसँग त्यो फोटो खिचिराख्यो भने भोलि त्यो चिजहरू मेमोरिजको लागि हो क्या। मैले चाहिँ कुनै त्यो हजुर
भनेपछि त्यो यस्तो कस्ट्युमहरू पनि भनेको राम्रोसँग चाहिँ त्यसले चाहिँ एक्सपोजर पायो भने चाहिँ त्यो पनि मान्छेहरूले चाहिँ मन पराउन थाल्दो रहेछ। भनेपछि हामीले त्यो गीत अथवा भावना मात्रै होइन कि त्यहाँको परिधान पहिरनहरू पनि त्यो मार्फतबाट उजागर भइरहेको छ भन्न सक्ने कि।
हजुर
त्यो चाहिँ
तपाईँको जस्तो सिङ्गरको रूपमा तपाईँहरूले लाउनु भएको थियो भने के अरे
डान्सर्सहरू।
म्याम, हजुर।
मिथिला दिदीले चाहिँ उहाँहरूको टिमले पनि पुरै पहिलेदेखि नै होइन त्यही नै गर्नुपर्छ भनेर उहाँले पनि पुरै त्यसलाई, नत्र ताण्डव अथवा यस्तोमा प्रायः चाहिँ अर्कै खाले ड्रेसहरू हुन्छ नि, विशेष गरेर भारततिरबाट
डान्सर।
होइन, कर्णाली भनेपछि कर्णालीकै हुनु
आएको त्यो शैलीहरू, त्यो ठ्याक्क त्यसलाई एडप्ट
अनि त्यही
पर्यो क्या हामी, होइन?
गर्नुभयो।
हामी त्यही सरेन्डर कुनै पनि प्रोग्राम
यी सारा कुरामा मलाई लाग्छ सिस्नुपानी नेपालको जुन कार्यप्रक्रिया रहिआएको छ नि, चुर्लुम्मै डुब्ने जे
हो।
होइन,
गर्ने
सरेन्डर
त्यसमा त म उहाँहरूको बारेमा
होइन त्यसमा हामी जान्छौँ।
हामीलाई पनि यसरी समात्दै
गरौँला।
त्यसले यो
हो।
यसरी।
सारा कुरा चाहिँ नि गरिरहेको प्रकारान्तरले चाहिँ त्यो थियो होइन।
मैले भन्न खोजेको हो मान्छेले चाहिँ किनभने यसले चाहिँ दुई तिनवटा स्टेरियोटाइपलाई चाहिँ ब्रेक गर्यो कि भन्ने मलाई लागिरहेको थियो कि कस्तो।
हजुर, त्यसमा मलाई अलिकति भन्न मन लागेको छ, त्यो जुन तपाईँले अघि सोध्नु भएको थियो, पक्कै पनि यो भाइरल भन्ने शब्द नै मलाई चाहिँ बडा नेगेटिभ लाग्थ्यो है, आफै पनि भाइरल होइन त्यो होइन,
मलाई त हिजो भने जस्तै चौबन्दीमा पऱ्यो कि पहिला क्या, तपाईँ त पहिला भाइरल भन्यो, कस्तो भाइरल, त्यो बेलामा भाइरल भन्ने वर्डै थिएन, चर्चित हो नि त्यो त,
त्यही भाइरल
भाइरल भनेको त
होइन?
भन्ने शब्द नै नेगेटिभ हो त्यो हिसाबले।
रोगको मात्र।
अनि मलाई कसैले भाइरल भन नि।
अनि अब जसरी अब स्वास्थ्यको मामलामा भन्छन् नि गुड ब्याक्टेरिया ब्याड ब्याक्टेरिया, भाइरसमा पनि त्यस्तो हुँदो होला।
राइट।
यो चाहिँ नि गुड भाइरसले चाहिँ पहिलोचोटि अलिकति साँच्चीकै फैलिने मौका पायो क्या। र यसबाट एउटा यो त सेट भयो, राम्रो कुरा पनि चर्चित हुँदो रहेछ, लोकप्रिय हुँदो रहेछ, मन पराइँदो रहेछ। अन्त एउटा कुनै उर्दू शायरको शायरी चाहिँ म सम्झिरहेको छु, कौन कहता है आसमान में सुराख हो नहीं सकता, कौन कहता है आसमान में सुराख हो नहीं सकता, जरा तबियत से एक पत्थर तो उछालो यारो। हामी सबै मिलेर एउटा पत्थर चाहिँ नि फाल्यौँ माथि, भयो त आकाशमा भङ पर्यो वा भन्नाले सफल भइन्छ। राम्रो कुराले पनि एउटा ठाउँ लिन्छ, त्यो हो। त्यो प्रयास चाहिँ सबैको एउटा सामूहिक प्रयासले।
समयको प्रयास, सामूहिक प्रयास र निस्वार्थ प्रयास हो कि
हो, अनि यसमा
ओ सरेन्डर
कुनै यहाँ पैसा कमाउने हेतु थिएन। उहाँहरूले जब मलाई अप्रोच गर्नुभयो, सिस्नुपानी नेपाल जस्तो यस्तो एउटा बौद्धिक संस्थाले, जो बौद्धिक होइन, त्यहाँ हेर्न आउने अडियन्सहरू पनि बौद्धिक लेभलकोहरू, जो चाहिँ कविता होइन, कविता त्यो अझ सार्कास्टिक पोइम्सहरू, एउटा व्यङ्ग्यात्मक चिजहरू होइन, त्यो पनि एकदम फ्ललेस हिसाबले उहाँहरू प्रेजेन्ट गर्ने, हरेकको जुन जे जे चिज प्रेजेन्ट गर्ने हो त्यसलाई उहाँ कमी कमजोरी कहाँनिर छ भनेर हेरेर औँलाएर कमी कमजोरीलाई होइन त्यसलाई ओभरकम गरेर एउटा एकदम क्लिन हिसाबले, not overdo not underdo, एउटा हुन्छ नि क्लिन हिसाबले पस्किने जुन खालको एउटा त्यो टिमसँग होइन जोडिन पाउँदा हामीहरू एकदमै भाग्यमानी छौँ होइन।
व्यङ्ग्य
सरले उसलाई पनि सरले नै ल्याउनु भएको भनौँ न यो टिममा, जबकि म सुरुमा ल्याएर मलाई डुबाउन बोलाउनु भयो होइन, त्यसपछिको
सुरुमा डुबाउनु भएको।
ठिक छ।
अनि डुब्नलाई के अरे बहिनीलाई पनि सँगै डुबाइदिने हो त भन्नुभयो, हुन्छ डुबाउन त के अरे मेबी के अरे त्यो एउटा के हिन्दीमा तेरेको भी ले, तेरेको भी ले डुबुङ्गी भयो,
मैं तो डूबूंगी सनम तुझको भी ले डूबूंगी, है ना?
अँ
हो, अनि यो यही पोइन्टमा यो गीत चाहिँ होइन यस्तो गीत थियो, लाइभ पनि थियो र होल प्रोग्रामको चाहिँ त्यो हुन्छ नि, अब तपाईँहरू दुईजनाको कोलाबोरेसन, तपाईँहरूको दुईजनाको कोलाबोरेसन, अनि त्यो फेरि डान्सको स्टेपसँगै पनि चलिरहेको थियो नि त।
मैले उसलाई पनि डुबाएँ होइन। थिम सङ लास्टमा थियो। हजुर।
सो त्यो बेलामा चाहिँ एउटा सानो mistake could have damage होइन होल थिङ होइन। तपाईँको त्यो प्रोभाब्ली यसको त थ्रेट त तपाईँहरूको करियरदेखि लिएर उसमा पनि हुनसक्थ्यो होला नि, सो त्यसमा के भन्छ?
ओ my God, मलाई चाहिँ सबभन्दा धेरै थ्रेट थियो है यसमा चाहिँ, किनभने म सुरुमा उठाउने अनि उसले मलाई साथ दिने हो नि त, उसलाई त दिदीले गाइसकेपछि मैले गाउने हो भन्ने त उसलाई थियो, उसको पनि आफ्नो लिरिक्स बिर्सला भन्ने उसलाई त डर त थियो नै, तर उसलाई उठाउनु पर्छ भन्ने चाहिँ त्यो प्रेसर थिएन। मैले चाहिँ त्यो भार पनि लिएँ नि त, हरेक प्याराग्राफ उठाउनुभन्दा अगाडि मेरैमा पऱ्यो नि त त्यो उठाउँदाखेरि। अनि मलाई चाहिँ के भन्दा मैले इन केस बिट एक मिस्टेक पनि गरेँ भने उता गीत मात्र गाएको भए त बरु केही थिएन, उता डान्स त अलमल्ल हुन्छ नि त, त्यहाँ फ्लोमा बगिरहेको चिज एका अलमल्ल भएपछि त मैले त त्यो सबै सब त मेरो थाप्लोमा आउँछ नि त, म त होल त्यो सङको त्यो प्रेसर चाहिँ मेरो पुरै यहाँ बोके जस्तो फिल भइरहेको थियो कि।
डान्स।
अनि त्यसले गर्दा पनि मलाई त यस्तो भयो कि मलाई एकदम एटेन्टिभ भएर त्यो म त गिम्बल कता कता आउँदो रहेछ, गालाको यतातिर आएर होइन यहाँ नजिक आएर मलाई केही याद छैन, त्यो ब्ल्याङ्क क्या लिरिक्स बिर्सेला भन्ने एकातिर डर होइन, मतलब एउटा कन्सियस के त्यो यस्तो वरपर के भइरहेछ केही थाहा छैन, सिर्फ यति थाहा छ यो गीतमा म यति भित्र छिरेर यस्तो गरेर मैले बोल्न त पाउँदैन किनभने भाषणबाजी छैन नि त त्यहाँ होइन। सिर्फ गयो सुरुमा गएर नमस्ते गऱ्यो, त्यसपछि सुरु भइहाल्छ। अनि सुरुको यो एडलिपको कुरा आउँछ अगाडितिर, माण्ठ हुँ म माण्ठ हुँ म माण्ठ जुर्मुराउँछु भन्ने यो चाहिँ सुरुमा मलाई सरले सुन्न यहाँ त्यो उहाँले गाउनुहुन्छ।
त्यो चाहिँ हाम्रो सरको भाषा उसको आवाजबाट पनि सुन्नु पर्यो। तपाईँले यसो
त्यो आइसक्छ
सुरुमा कुरा के भएको थियो, यो पनि केटीले गाउनुपर्छ, स्पेसली अझ मैले गर्नुपर्छ भन्ने भयो।
आस्थाले नै।
तर मैले जब उहाँको प्र्याक्टिसमा सुनेँ नि माण्ठ हुँ म माण्ठ हुँ भन्दाखेरि यस्तो खालको मलाई फिल भयो कि कस्तो एकदमै के योगी, एउटा तपस्वी होइन, यति एनर्जी पोजिटिभ। सिस्नो पानी नेपालमा गएदेखि जो जो पनि मैले धेरै क्लोज भएँ, जस्तै धिरु पापा होइन, दारी बा अनि टङ्क काकुहरू सबैजना जस्तो वहीँ गएपछि हो मैले सम्बोधनहरू गरेको। मैले अगाडि उहाँहरूलाई राम्रोसँग कहिले पनि चिनेँ।
तपाईँ पुरा किनसिपमा यसो त्यहाँ सम्बोधन गरेको हुन्छ।
त्यो म त जाने बित्तिकै के हो कस्तो हो, म त एकदम के त्यो मान्छेले चाहिँ क्या कोही काहीँ नभए घमण्डी होली छुच्ची होली यो त यस्ती छे भन्ने टाइपको मान्छेलाई त्यो नभेट्दा नबुझ्ने मान्छेहरूले त्यस्तो थियो होइन।
होइन, त्यस्तो त बिल्कुलै छैन।
अनि त्यो हिसाबले गर्दाखेरि त्यहाँनिर कस्तो कुरा भयो भने उहाँले होइन कि मैले नै गर्नुपर्छ भन्नुभयो भने मैले भने उहाँले जब त्यति बेला प्र्याक्टिस गर्नु होइन धिरु पापा यो हजुरले गर्नुपर्छ गाउनुपर्छ, किनभने यो हजुरको कम्पोजिसन पनि हो र हजुरले गाउँदाखेरि जुन सरियल जुन खालको एउटा आनन्द त्यो एक्सटेसीमा पुगिन्छ नि त्यो खालको यस्तो क्या एकछिन त माण्ठ हुँ भन्दाखेरि क्या यसरी बसिरहेकोमा यसरी
तपाईँको त्यो गर्दै गर्दा उहाँलाई गाउन लगाउँ न
सास फेरे जस्तो
सास फेरेको जस्तो क्या एउटा त्यो हुन्छ नि यसरी
सर, एकछिन ल।
होइन, ठिक छ, कुराकानी गर।
बसिरहेको चिजमा होइन यसरी आएको छ क्या, जसरी यहाँनिर अदृश्य छ होइन माण्ठ हुँ भनेर यहाँनिरसम्म आएको छ, म माण्ठ हुँ भने यहाँसम्म म माण्ठ जुर्मुराउँछु भन्दाखेरि उहाँले यसरी सर्र गरेछ अनि त्यो चाहिँ सर्र बगिरहेछ होइन हाम्रोमा।
बिस्तारै
अनि आउँछ अनि कोरस बहिनीहरू निसु शर्मा र लक्ष्मी राणा थारूलाई सम्झिन चाहन्छु, उनीहरूले माण्ठ हुँ म गरेर माण्ठ हुँ म भनेर दुईचोटि माण्ठ हुँ म भन्छ, माण्ठ हुँ म माण्ठ हुँ म माण्ठ जुर्मुराउँछु चाहत तप्त अग्नि झै म अग्नि भरे भराउँछु यस्तो होइन गा त।
माण्ठ हो। ठिक छ।
अनि त्यसरी आउँछ होइन हामीलाई।
सुनेको पनि भयो अलिकति।
अनि उहाँले त्यो सफ्टली गाएर पो त सबै त्यो माहौल एउटा एकछिन हामीलाई मेडिटेटिभ जोनमा पुऱ्याउनु भएको छ क्या। अब जस्तै मैले नै माण्ठ हुँ म माण्ठ गरेर अनि फेरि माण्ठ माण्ठ गरेर त मिलेन नि त, किनभने सफ्ट उहाँले सफ्ट गाएर एउटा मान्छेहरूलाई चाहिँ थाहा छैन क्या, यस्तो हतियार तिर लिएर बाण लिएर आएका छन्
गजब।
हो
केटीहरू भनेर थाहा छैन नि त मान्छेलाई होइन।
हो, सबैजनालाई रेडी बनाउँदै होइसिन्छ क्या।
माण्ठ अझ उहाँले फेरि उहाँको मिथिलाको त्यो होइन त्यो धोती कुर्ता लगाएर कति राम्रोसँग फेरि अँध्यारोमा उहाँले चाहिँ देखिन चाहनु भएन होइन।
धोती कुर्ता लगाएर
उहाँले त्यो अफकोर्स उहाँले त्यो एउटा त्यो उहाँकै आइडिया हो फर स्योर त्यो नगल बत्ती भन्ने।
त्यसमा चाहिँ नगरौँ नगरौँ।
अनि त्यसपछि उहाँले ठक्क भनेर जानुभयो होइन। मान्छेले सोच्दैछ के होला के होला, अब थाहा छैन, मान्छेले मलाई चिनेको पनि छैन, कसरी चिन्छ हौ मलाई, जिन्दगी यस्तो यस्तो हेयर स्टाइल हो ड्याङ डुङ भोइस अफ नेपालमा पुरै होइन ए के हो भन्ने टाइपको देखिरहेको होइन। एक्कासी त्यहाँ कहाँ नेपालको छोरी कहिले कस्ट्युम नलाउने नेपाली होइन, त्यो वेशभूषामा कहिले नदेखेको मान्छेले एकाएक त्यो कपाल यस्तो गरेर, अझ माथि पहिला चाहिँ फेटा यहाँ बाँध्ने थियो कि बिर्सिएछ त्यो शिरबन्दी लाउनु, अनि पछि त त्यो फुस्क्या फुस्की गऱ्यो। अनि होइन यो निकाल्नु यो शिरबन्दी लाउनुपर्छ, उसले पनि लान्छ धन्न लागेछ कान्छी, नत्र भने त उसले अर्कै म अर्कै देखिन्थ्यो नि त। अनि त्यो फेरि शिरबन्दी लाएर है यसरी बल्ल तल्ल कपाल च्यापेर यो सबै लगेर गर्दा त गाला त अनि के होइन, अब हामी त खाइलाग्दै छोरीहरू हो होइन, त्यही पनि कर्णालीको भाव त बोल्नु पर्यो। अब त्यो एनर्जी त्यसरी नै निक्लेको हो क्या। यो सायद अलिक दुब्ली पातली भएको भए त्यतिको स्वर पनि सुहाउँदैन पनि थियो, यो स्वरलाई यो ज्यान चाहिँ सुहाएकै छ होला।
एकदम एकदम सुहाउनलाई पनि हो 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 हो।
अनि जब उहाँले आनन्दले यसो बनाएर मजाले गर्नु, त्यसपछि अनि मैले भने होइन हजुरले गाउनुपर्छ यो, हामी गाउँदैन, म नि गाउँदैन, उसलाई पनि गाउँदैन, हामीले यो हजुरले गाउनुपर्छ, हजुरले गाएपछि एउटा मेडिटेटिभ जोन बन्छ। त्यसपछि हामीले त अनि त्यसो तिर माण्ठ माण्ठ गरेर यसरी, किनभने हामीले माइकमा भन्न पाउँदैन नि त, तिमीहरूले देशलाई यस्तो गर्यौ त्यस्तो गर्यौ तपाईँहरूले यस्तो भयो भने हामीले त्यो देखाउने रुल क्या, रिसको छ, रिस छ हामीलाई भित्र मनमा यति पीडा छ भन्ने कुरा चाहिँ त्यो रूप देखाएको हो क्या मैले। त्यो चाहिँ मुखले नबोलिकन भाषण नदिकन पनि हानेको चाहिँ त्यो तिर बाण हान्नलाई हो।
मलाई बिचमा एउटा सोध्न मन लाग्यो, तपाईँ कर्णाली पुग्नु भएको छ?
पुगेको छु म, जुम्ला गएको छु।
सिमरत? ओके, तपाईँ जाउँ, तपाईँ कर्णाली जानुभएको छैन होइन? सर त 40 वर्ष अगाडि पुग्नु भएको थियो, 30 वर्ष 40 वर्ष अगाडि होइन?
म 39 वर्ष अगाडि एकचोटि पुगेँ, त्यसपछि 25 वर्ष अगाडि गएको
तिनचोटि पुग्छ अरे।
है, एउटा कुरा चाहिँ के आइरहेको हुन्थ्यो भने
थिएँ, त्यसपछि 3 महिना अगाडि पुगेको थिएँ।
हजुर,
कमेन्टहरू हेरिराख्दा अहिलेको पछिमा यो गीत चाहिँ कर्णालीकै केटीहरूले गाएको भए हुन्थ्यो भन्ने भइरहेको हुन्थ्यो कि होइन?
अँ
अनि
नेपाली हो नि त हामी। कर्णाली नेपाल, कर्णाली is in Nepal र हामी नेपालको छोरीहरू हौँ। हामीले नेपाली भाषी नेपाली जाति जता भयो भने हामी नेपालीको लागि आवाज, चाहे दूरदराजको मेचीदेखि महाकाली हो नि, त्यसरी हो के हो,
मूल कुरो कर्णालीलाई कसरी आत्मसात गरेछन्, अघि नै कर्णालीलाई घोलेर पिएका छन् क्या यिनीहरूले, त्यो
अँ
त्यो हो के।
पिएको अभिव्यक्ति हो नि त होइन। त्यो कर्णालीकैले पनि त्यो नगर्न सक्छ होइन।
तर अनि त्यही कति मान्छेहरूले चाहिँ रिप्लाई
यहाँ आयो त्यो चिज, त्यो महत्त्वपूर्ण हो।
यहाँ छुट्टी, यहाँ सर एकदमै
पनि गर्छन् त्यसमा।
त्यो प्रति इमान्दारी कति छ भन्ने हो।
छुट्याइन्छ क्या, पूर्वकै गायिका पश्चिमकै गायिका यो होइन।
सही हो,
हामी सारा पहिला नेपाली हुन सिक्नु पर्यो नि, पहिला हामी त पहिला नेपाली भनेर सिक्नु पर्यो, त्यसपछि आफ्नो ठाउँहरूलाई त अवश्य पनि गर्नै पर्छ क्या, एक्नोलेज गर्नै पर्छ।
सही हो, एकदम एकदम।
र
हो, अब यो यसमा चाहिँ मेरो पनि एउटा राम्रो भएको छ, यो यसमा आएको रियाक्सनहरू चाहिँ देशभरिबाट होइन, इभन विदेशतिर भएको नेपालीहरू, त्यो गैर नेपाली भाषी नेपाली
हजुर हजुर, अफकोर्स नेपाली भाषी नेपाली
गैर नेपाली राष्ट्रियता
भाषीहरू होइन,
जातिहरू, हजुर
भएकाहरू।
उनीहरूबाट पनि यति धेरै त्यो अपनत्व जस्तो आएको छ क्या।
हजुर,
भनेपछि मलाई लाग्छ यो चिज चाहिँ हामीलाई चाहिँ यो प्रशासनिक विभाजनले चाहिँ छुट्याएको चाहिँ ठाउँले म यो ठाउँ त्यो ठाउँ भने होइन, तर
होइन,
इन्फ्रास्ट्रक्चरले होइन क्या,
एक प्रकारले यो चाहिँ वास्तवमा कर्णाली भनेको इसेन्सियली नेपाल हो क्या, नेपाली नै रहेछ क्या
अफकोर्स
अनि त्यति
होइन।
मलाई
मात्रै होइन, हेर्नुहोस् है, एउटा सबभन्दा माथि त मानवीयताको कुरा
अनि
हो, मानवता हो।
छ, त्यसपछि देशमा पनि सारा कुरा। अब भनौँ म चाहिँ मिथिला मधेसको मान्छे, त्यसो भए त कहाँ कर्णालीको कुरा गर्ने होइन।
अनि त्यही त,
अँ
त्यति
यो कुरा त
त्यही त, त्यही त
मात्रै होइन,
हो, सही भन्छ,
हो, त्यो हो नि त।
मैले 40 वर्षदेखि त्यहीँबाट टिपेर ल्याएको देउडा गाइरहेको छु, सम्मान गरिरहेको छु, हृदयमा सजाएर बसेको छु
this is so right. अनि
हो, त्यो गीत चाहिँ एकदमै रुचाएको थियो क्या सर।
होइन। होइन,
एकछिन त्यो गीतको लास्ट प्यारा होइन, फर्स्ट गरे हुन्छ थारा गुम्चाजी।
खैर त्यो पनि अब भनिहाल्नुभयो। कर्णालीको ढुङ्गे बाटो थाडा
गाइदिनु न।
कम
गम्थचीमा ढुङ्ग्री सेरिया, भाइजाउँ कठैबरी रूप सेमेरिया, भाइजाउँ कठैबरी रूप सेमेरिया, सुख छन् सपना सरी थाडा गम्थचीमा ढुङ्ग्री सेरिया, दुःख जीवनभरि रूप सेमेरिया, दुःख जीवनभरि रूप सेमेरिया।
सेरिया रूप से मेरिया, दुःख जीवनभरि रूप से मेरिया।
यो देउडा हो क्या सरले होइन, यो गीत गाइसकेपछि हुम्लाकै तपाईँ
हजुर हजुर,
हुम्लाको दारमा म बसेको थिएँ।
त्यहाँ पुगिसकेपछि जन्मेका मान्छेले मसँग भने कि त्यो सानो सानोमा कसैले सुनाएको याद थियो, त्यसपछि अलमोस्ट हराइसके जस्तो लागेको थियो।
हो,
तपाईँले गाउँदाखेरि चाहिँ उनीहरूलाई फेरि त्यो गीतप्रतिको त्यो भएर क्या, मधेसको मान्छेले देउडा यस्तो गाइदिएको होइन, त्यो पनि हुम्लाको देशको त्यो मुगुको त्यो थारा
रिभाइभ भयो है, त्यही त हो,
मुगुको 4वटा गाउँ हो, यो चाहिँ
थारा गम्ता चिमा डुङ्ग्री सेरी भन्ने गाउँको नाम हो क्या खास होइन, मुगुका गाउँहरू हुन् क्या
त्यही भएर त भनेको त
हुम्लासँग जोडिएको।
होइन। अनि मैले चाहिँ त्यो यस्तो ओभरवेलमिङली कनेक्ट गर्छु
पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के भो
एकदम एकदम।
हो।
सन्तान त एउटै हो।
मलाई लाग्छ मिथिला क्षेत्र, मिथिलाको माटोप्रति मेरो एकदमै अत्यन्त उच्च सम्मान छ होइन।
हजुर,
तर त्यो सँगसँगै सिङ्गो नेपालको प्रति त्यति नै एकदम गहिरो माया छ र त्योभन्दा पनि माथि भनौँ मानवताका लागि त्यही उच्च सम्मान छ।
मानवताको कम्प्यासनेट,
त्यो लिएर हिँड्ने हो हामी होइन, आफ्नोपन राखेर
मलाई
हजुर हजुर हजुर,
सबैलाई आत्मीय बनाउँदै हिँड्ने हो नि त।
अर्को मलाई एउटा कुरा जोड्नु खोजेँ होइन, जस्तै हो अब कर्णालीकै सिङ्गरहरूले गाउनु भएको भए पनि त्यो त्यत्तिकै मिनिङफुल हुन्थ्यो होइन,
र त्यसको अभिव्यक्ति त्यसमा आएको। हजुर,
अफकोर्स,
त्यत्तिकै मिनिङफुल हुन्थ्यो। तर एउटा कुरा चाहिँ के हो भने जस्तै अब हामी अहिले काठमाडौँमा बसिरहेछौँ, हामीले नेवारी खाना खाएको भनौँ न, नेवारी कल्चर चाहिँ हामीले पनि एड्याप्ट गरेको भएर नै नेवारी कल्चर अहिलेसम्म पनि प्रिजर्भ भएको हो नि त। नन नेवारहरूले पनि प्र्याक्टिस गरिराखेको भएर त्यो प्रिजर्भ भइराखेको हो नि त होइन। सो त्यसै गरी हामीले पनि कर्णालीको गीत गाउँदाखेरि चाहिँ कर्णालीप्रति अटेन्सन चाहिँ हामी नन कर्णालीको मान्छेहरूको पनि मन मस्तिष्कमा चाहिँ बसेको हो क्या होइन।
कस्तो गहिरो कुरा।
सो हामीले प्र्याक्टिस गर्नै पर्छ, सबैले प्र्याक्टिस
एब्सोल्युटली हो नि।
मलाई लाग्छ अलिकति केही कुरा हामीले माधवजीको लिनुपर्ने हुन्छ।
गर्नुपर्छ।
उहाँ त मात्रै सोध्नेमा पर्नुभयो, उहाँ स्वयं यसको स्रष्टा।
यस, हो हो।
तर त्योभन्दा पहिला एउटा चाहिँ गजबको कुरा भन्छु, आस्थालाई एउटा डर थियो, भय थियो, यी बुढाहरूले के गर्न लागे, हाम्रो गीतलाई चाहिँ लास्टमा राख्न लागे होइन, मान्छे त उठेर गइहाल्छन्।
हजुर,
अब स्वाभाविक पनि हो, उहाँहरूले सिस्नुपानीको कार्यक्रम पहिला हेर्नु पनि भएको थिएन, केही पनि गर्नु भएको थिएन। तर सिस्नुपानी नेपालको एउटा चाहिँ के रहिआएको छ भने जे जति छ कार्यक्रम त्यसमा चाहिँ कम्प्लिटली बाँधिएर बस्ने कार्यक्रम होउन्जेल चाहिँ त्यो सिनेमाको शैलीमा एकदम एक दृश्यपछि अर्को दृश्य चेन्ज भइराख्ने आजसम्मको त्यो अनुभव हाम्रो राम्रो छ।
हजुर हजुर हजुर।
दर्शकहरूले, भावकहरूले हामीलाई चाहिँ एकदमै सम्मान दिनुभएको छ त्यसको लागि, होइन?
अनि बोर्ड नहुनु हुँदो रहेछ उहाँले, जहिले हेर्ने मान्छेले जहिले भन्नु हुँदो रहेछ क्या, एकदम राम्रो हुन्छ, एकदमै फ्ललेस हुन्छ सिस्नो पानीको, चिफ गेस्ट आए नआए पनि सुरु हुन्छ भनेर।
अनि त्यो चाहिँ सोध्न मन लागेको थियो, त्यो चाहिँ सोध्न मन लागेको थियो मलाई आस्थासँग, लास्टमा हुँदा कस्तो लाग्यो त?
लास्ट टाइम हुँदा डर लाग्यो नि कस्तो हुने झन्। अब यस्तो थियो क्या, एक त अब सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ, त्यसपछि एकदमै विशिष्ट व्यक्तिहरू होइन, अब त्यहाँ त अब प्रोटोकल्सहरू पनि गर्नुपर्ने होइन, अब के होला कि केही त नबिग्रियोस्, जति सक्दो एफिसियन्टली फ्ललेसली। र मैले गर्न चाहेको जुन चाहिँ मेरो मैले गाएको मेरोबाट निस्केको स्वर, अब उसले आफ्नो the best गर्ने हो, मैले आफ्नो the best गर्ने हो। त्यो सो मतलब एज अ होल जुरुक्क कर्णालीको थिम सङ हो नि त त्यो त। थिम सङ भनेपछि त आफैमा एकदमै एउटा प्रेसर अलरेडी हुँदो रहेछ क्या झन्। अनि फाइनल चिज फाइनल लास्टमा गर्ने भनेपछि झन् कस्तो भने नबिगारिकन गर्नुपर्छ है, मैले त बिगारेँ भने चाहिँ यो चाहिँ बर्बाद हुन्छ भन्ने।
गाउनुभन्दा अगाडि त्यो शङ्का त मेटिसकेको थियो, दर्शक हुन्नन् होला भन्ने शङ्का त रहेको थिएन।
होइन होइन, त्यस्तो थिएन, त्यो त मलाई मतलबै थिएन। अब जति 100 जना भयो भने गाउने हो, 10 जना भयो भने गाउने हो, आफ्नो the best गर्ने हो।
bus, आहा, यो हो।
किनभने म लाखौँ दर्शकको अगाडि पनि गएको छु मैले होइन, हजारौँको अगाडि र सयौँको अगाडि। म के लाग्छ मेरो एनर्जी उति नै दिनुपर्छ, किनभने ती आएका हरेक मान्छेमा भगवान् छन्, त्यहाँभित्रको भगवान्लाई मेरो प्रणाम छ र मैले त्यो पोजिटिभ त्यो भगवान्को लागि गाउने हो भन्ने चाहिँ मलाई त्यो जहिले पर्छ क्या। अनि मलाई चाहिँ त्यो के अरे कतिले कति हेर्लान्, के हेर्लान्, कसले कताबाट खिच्ला अथवा के केही थिएन, सिर्फ भगवान् यो मम्मी बाबाकोलाई सम्झेँ, मम्मीलाई सम्झेँ होइन, ओम ओम भगवान्को यसै एकचोटि जपेँ होइन, त्यसपछि मैले ढोगेँ। त्यसपछि त्यो अब जे हुन्छ भगवान् भरोसा होइन।
बस बस,
मोबाइलमा चाहिँ त्यो मोबाइल चाहिँ शब्द चाहिँ त्यहाँ हेर्नुपर्छ, शब्द बिर्सिन चाहिँ हुँदैन भने बिग्रेला कि बिग्रेला किन कण्ठ त थियो।
त्यसको मैले सफाइ दिन खोजेको थिएँ। सिस्नुपानीले कहिलेकाहीँ कि एकदमै उच्च स्तरको काम गर्न खोज्छ, अनि यसपालि त्यो मामलामा चाहिँ थोरै चिप्ल्यो होइन। एलइडी अगाडि राख्ने, त्यसमा चाहिँ अक्षर होला भनेको समयले भ्याएन, कागज पनि राख्न सकेन है।
अँ
अनि मोबाइलमा हुँदाखेरि कस्तो भने गाउँको परिवेशमा अब हुन त कर्णालीको चेलीहरूले पनि अहिले त मोबाइल त बोक्नुहुन्छ, तर सुहाउँदिलो किनभने अरूले पनि त्यो मोबाइल चाहिँ नबोके भयो भन्थ्यो नि भनेर, अब नबोके कसो गर्नु, भोलि लिरिक्स बिर्स्यो भने त
यो त भयो होइन, अलिकति त्यो भयो, जे सुहाउँदिलो देखिएन त्यो चाहिँ हाम्रो हिसाबले यदि एउटा नेगेटिभ केही खोज्नु पऱ्यो भने त्यो थियो एकदम एकदम।
अँ
हाम्रो लागि त लिरिक्स बिर्सिनु सबभन्दा ठुलो महाभीषण हो त्यो त
ओ
अब लिरिक्सको कुरा आयो,
होइन, बरु मोबाइल बोक्ने।
ओ अँ
अनि आफ्नो त झन् आमा बाबा र नेपाल बोकेको फोन हो, देखिहाल्यो भने नेपालको झन्डा देखिन्छन् भन्ने सोचेँ यत्तिकै होइन।
आस्था
अनि अर्को एउटा हात चाहिँ हुँ गर्न राख्नु पर्यो, एनर्जी सञ्चित गर्नु, त्यस्तो थियो।
ओके।
लिरिक्सको कुरा आयो होइन, गीतकारको चाहिँ नि गीतकार सोध्नमै व्यस्त हुनुहुन्छ।
हजुर
माधवजी, अब गीत लेख्दाखेरि अलिकति यहाँ त भन्नु पर्यो, हामीले थाहा पाएका छौँ अलिअलि, तर गीत लेख्दाखेरि के भाव थियो, के का लागि लेख्नु भएको थियो, त्यसपछि यो गीत कुनै दिन यसरी रेकर्ड होला वा रेकर्ड त अहिले पनि भएको छैन, गाइएला, मञ्चन होला र
यस्तो रूपले ला
कुन रूपले होला भन्ने जस्तो लागेको थियो। रूप त जे आएको छ त्यो प्रायः छँदैछ। यो गीतको बारेमा तपाईँको सोचाइ, लेखाइ, भोगाइ त्यो अलिकति बताउनुहोस् न।
त्यो चाहिँ एकदम अद्भुत, अकल्पनीय, अविश्वसनीय भने जस्तो होइन मेरो लागि भएको हो यो। कि यो पहिलोचोटि मात्रै लेखेको, फर्स्ट नै हो क्या यो होइन। अनि कतिपय मान्छेलाई त्यो पहिलो गीतमै अनि यस्तो भन्ने पर्यो। यो गीत चाहिँ र मेरो किताबको एउटा सम्बन्ध छ। मेरो किताबको नाम सपाद लक्ष्य कर्णाली, त्यो चाहिँ 2081 अघिल्लो वर्ष चाहिँ निकालेको थियौँ।
सफा लक्ष्य कर्णाली।
त्यो किताब निकाल्दाखेरि चाहिँ सबै कर्णालीको मान्छेहरू चाहिँ मिलेर किताबको काम गरेका थियौँ क्या। सो we tried कि फर्स्ट टाइम कर्णालीकोले नै मात्रै गरौँ भनेर। अनि त्यसको चाहिँ लन्च पनि सुर्खेतमा गरेका थियौँ। अनि त्यो लन्चिङको अर्को भेरी नेक्स्ट मर्निङ चाहिँ एकजनाले चाहिँ मलाई त्यो अघिल्लो दिन विमोचनको बेलामा आउनु पाएन, किताब लिन आउँछु भन्दाखेरि चाहिँ उहाँले त्यो सपाद लक्ष्य भन्ने शब्द चाहिँ यस्तो गजबको राइमिङ गरिरहेछ, कुनै गीत सृजना हुनसक्छ होला भनेर फर्स्ट चाहिँ त्यो भ्यू उहाँले राख्नुभएको थियो। त्यही दिन बिहानतिर चाहिँ त्यो गीत कस्ता हुन सक्छन् भन्दा यस्तै ताण्डवको शैलीको अथवा यो रसको होइन भयो भने होइन त्यस्तो त्यो भनेर नै, किनभने मैले चाहिँ त्यसपछि
दिमागमा पहिल्यै थियो ताण्डव जस्तो थियो भन्ने, अलिकति
ऊर्जावान चाहियो भन्ने हिसाबले।
ऊर्जावान भएपछि त्यही आउँछ।
चाहिँ त्यो त्यो जटाटवी गजज्जल प्रवाह पविस्थले चाहिँ एकदम त्यो आफैले नै कण्ठ गरेर मैले त्यो कुन छन्दमा बन्दो रहेछ त्यो छन्दको नियम आफैले पनि सेल्फ स्टडी गरेँ, त्यो कसरी मिलाउने भन्ने कुराहरू त्यो मेरो लागि एकदम रमाइलो अनुभव भएको थियो। अनि त्यसपछि I tried, तर त्यो कुरा एकैचोटि चाहिँ भएन। माण्ठ माण्ठ त सुरुमै हामीले त्यो क्रिएट भएको गरेको चिज थियो, तर पछि चाहिँ विभिन्न प्रसङ्गमा चाहिँ थप्दै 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 गएको थियो क्या। अनि तर मलाई चाहिँ कुनै शब्दहरू चाहिँ त्यसको विकल्प नै सोच्न नसक्ने अथवा त्यो शब्दप्रतिको मेरो अतिशय अति मोहले होला, त्यो पूर्ण रूपमा चाहिँ त्यो छन्दको नियम चाहिँ पालना भएको थिएन क्या।
हजुर।
अनि त्यही भएर त तपाईँहरूसँग दिइसकेपछि तपाईँहरूले चाहिँ एउटा रिभ्यू गराउनु भयो। अनि पछि यति बेला चाहिँ हाम्रो रामप्रसाद गेवाली सर
हो, अनि रिभ्यू चाहिँ नि केही अर्को हिसाबले गराइएको थिएन। यसमा चाहिँ नि अलिकति कहाँ छन्द मिलाउन सकिन्छ सक्दो।
त्यो अनि त्यो उहाँले चाहिँ केही चाहिँ एकदम राइट रिप्लेसमेन्टहरू पनि सजेस्ट गरिदिनु भयो क्या। जस्तो उदाहरणको लागि त्यो म दुन्दुबी हुँ गुन्जिने भन्ने छ नि होइन, त्यहाँ खास मैले कर्णाला चाहिँ गुन्जाए भई थियो क्या सुरुको, किनभने मैले कर्णाली नदी र कर्णाललाई सोचेको थिएँ। अब म कर्णाली नदीसँग म अट्याच भइसकेको थिएँ नि त, मैले त्यो कर्णालको विकल्प सोच्दै सोच्दैन थिएँ। तर त्यो सरहरूले पछि चाहिँ त्यसले ठ्याक्क त्यो मिलिराखेन, त्यसलाई दुन्दुबी राख भन्यो होइन। अनि मलाई त्यो दुन्दुबी शब्दप्रति सुरुमा चाहिँ थिएन, तर त्यो दुन्दुबीको खास अर्थ चाहिँ त्यो ठुलो डङ्गारा दमा हो।
नगर।
अनि कर्णालीमा चाहिँ त्यो दमा, ठुलो दमाको त्यो एकदमै धेरै महत्त्व छ क्या।
दमा।
भनेपछि यो त राइटली रिफ्लेक्ट गर्छ क्या त्यहाँको त्यो इसेन्सलाई भन्ने भयो होइन। त्यसलाई चाहिँ त्यो त्यसरी चाहिँ त्यो गरियो। जस्तो एउटा ठाउँमा चाहिँ त्यो सहस्र अश्व आरोही सर्वगामी, के अरे खास त्यो लाइन चाहिँ सहस्र अश्व आरोही सर्वगामिनी बाहिनी भन्ने थियो। त्यो चाहिँ इतिहासमा चाहिँ त्यो खस साम्राज्यको चाहिँ सेनाहरू चाहिँ सहस्र अश्व आरोही हो र त्यसलाई चाहिँ सर्वगामिनी बाहिनी भन्थ्यो क्या।
अर्को त
अब त्यो शब्दको विकल्प त हुन्थेन, अब म त्योसँगै टाँसिरहेको थिएँ। अनि सरहरूले होइन त्यो त मिल्दै मिल्दैन, त्यसले त एकदम गाह्रो हुन्छ भनेपछि त्यसलाई चाहिँ चेन्ज गर्यो।
सहस्र अश्वमा चढी भने अलिकति सरलता पनि आयो।
अनि यस्तो यस्तो चिजहरूमा चाहिँ उहाँहरूले चाहिँ यस्तो खाले त्यो विद्वानहरूले, अनि मलाई त आफैलाई चाहिँ कस्तो गजब भयो क्या।
हजुर।
मेरो विचारमा चाहिँ त्यो एउटा पवित्र मनले चाहिँ सिर्जना गर्नु यो चिजको एउटा चाहिँ एकदम त्यो बाटो गन्तव्य आफै यस्ता यस्ता महान मान्छेहरूसँग जोडियो र महान गायक गायिकाहरूसँग पुग्यो होइन, यसले महानता क्रिएट गर्यो जस्तो लाग्छ कि।
हो, मैले त्यो भन्न लागेको थिएँ त्यो कुरा।
किनभने त्यो केही सोचेको होइन, त्यो आफै बनिरहेको। यद्यपि यो
हजुरकोमा त्यो मलाई के लाग्छ भने, सरी मैले बिचमा त्यो गरेँ, इन्टरप्ट गरेँ।
एकदम हामी कुराकानी नै गरिरहेछौँ।
मलाई के लाग्छ भने हजुरमा त्यो निस्वार्थ भावना, एउटा आफ्नो ठाउँप्रति, आफ्नो माटोप्रति, कर्णालीप्रतिको त्यो भाव, जुन चाहिँ भाव विभोर भएर न त एउटा आर्टिस्ट बन्नुपर्छ, एउटा कवि बन्छ होइन। अनि त्यो कुराहरू हजुरले त्यो भित्र देखेको आफ्नो, हजुर एउटा निस्वार्थ भावनाको पवित्र आत्मा हुनुहुँदो रहेछ क्या। त्यही भएर यो हजुरलाई यति चाँडै यति प्रतिफल मिलिरहेछ।
होइन, पक्कै पनि।
हुन त हजुरले हिजोको दिनमा हार्डवर्कहरू गर्छ होला आफ्नो समयमा, तर जुन चाहिँ किताब रिलिज हुनु, त्यसपछि 81मा रिलिज हुनु, 82मा हजुरले यस्तो ठुलो होइन विस्फोट गराउनु होइन। अनि तर यसमा चाहिँ बारुद भर्ने काम चाहिँ है म चाहिँ पापालाई दिन्छु।
अचानक यी संजोगहरू जोडिँदै जानु।
यो गेमको त्यो चक्र मास्टर माइन्ड, त्यो
मास्टर मास्टर
चक्रव्यूह रचयिता।
होइन त्यो गीतप्रति
चक्रव्यूह रचयिता।
त्यो गीतप्रतिको होइन।
हजुर।
अनि मलाई त्यो त्यो हुन्छ नि त्यो पहिलो दिन गीत आयो होइन, त्यसपछि अनि मान्छेहरूलाई चाहिँ त्यो गीत सँगसँगै त अब उनीहरूले त्यो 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 आवाज र त्यो त्यो लयसँगै चाहिँ मान्छे त्यो तरङ्गित भइसके।
हजुर।
अब उनीहरूलाई चाहिँ त्यो रुचि चाहिँ धेरैचोटि सुन्नेहरूले अब शब्द शब्द बुझ्न चाहे होइन, लिरिक्स चाहियो।
अह अँ
अब हामीले चाहिँ त्यो दोस्रो दिनतिर मात्र कुरा गरेर लिरिक्स पनि सेयर गर भन्यो होइन, लिरिक्स सेयर गर्यो होइन, बबाल मान्छेहरूलाई लिरिक्स मन पऱ्यो होइन, तर त्यसको अर्थ धेरै बुझ्न गाह्रो भयो। अब एक्सप्लेनर चाहियो होइन।
अँ अँ
त्यसपछि अझ खै एक दुईवटा चाहिँ त्यो इन्टरभ्यूहरू मैले गरेँ कि त्यो यसको चाहिँ लाइन बाई लाइन एक्सप्लेन गरिदिएर मलाई त्यो एउटा प्रोसेसले अनि कतिपयले भने सामान्यतया एउटा गीत आइसकेपछि चाहिँ त्यो गायनको चाहिँ ले होइन त्यो चल्छ होइन, अनि तर अहिले त्यो लिरिक्स पनि त्यो गायनकै हातमा चाहिँ होइन तहमा चाहिँ धेरैले चाहिँ त्यो डिमान्ड गरे कि त्यो भनेपछि यो चाहिँ डबल भयो क्या, त्यो मात्रै होइन डबल धमाका जस्तो भयो होइन
अँ हजुर। डबल धमाका। हजुरलाई त दोनों हात में लड्डु
तपाईँहरूको चाहिँ।
होइन, यसो
अनि
जिस्काएको
शब्द राम्रो भएकैले चाहिँ नि छनौटमा परेको हो।
हो।
तर के भनेदेखि दर्शकको श्रोताको चाहिँ के हुन्छ भने उनीहरूलाई आकर्षित पार्ने सबभन्दा पहिले आवाजले, सङ्गीतले, सुनाइले हो। त्यसपछि शब्दमा त गहिरिँदै जाँदा त्यसको रस आउँदै जाने हो नि त।
हो।
त्यो रस प्राप्त हुँदै गएपछि ओहो, अनि त्यो वास्तवमा त्यो दिगो रस चाहिँ नि, स्थायी रस चाहिँ नि त्यो शब्दको हुन्छ।
हो हो,
बाँकी धेरै कुरा चाहिँ नि समयले उडाएर लान्छ।
यो शब्द स्पष्ट हुनु एकदमै जरुरी छ क्या, प्रोनाउन्सिएसनको
त्यसैले तपाईँ होइन स्पष्ट मात्रै होइन, अहिले हामी एउटा एउटा
मिनिङफुल
हिसाबमा।
उदाहरण लिउँ है, शब्दको सामर्थ्य भनौँ।
हजुर।
तत्कालको लागि धेरै महत्त्व हुन्न शब्द। शब्द जति पुरानिँदै जान्छ त्यति त्यसले सान्दर्भिकता प्राप्त गर्दै जान्छ।
अँ
एकछिनको लागि हामी कालिदासलाई लिउँ, प्रसिद्ध कवि। कालिदासको समयमा कोही गायकहरू त थिए होलान् नि, राम्रा राम्रा गायकहरू थिए होलान्, को थिए त? छैन। कालिदास छन्। म मैथिली साहित्यको कुरा गर्छु, महाकवि विद्यापतिको कुरा गर्छु, उनी गीतका चाहिने सगरमाथा व्यक्तित्व। अब विद्यापति आफैले त अलिअलि कुनै गीतकारले गीत गाए जस्तो गाउँथे होलान्, तर उनको गीत गाइदिने को थियो? त्यसैले गर्दा उनी लोकप्रिय भए। गीत लेखेर मात्रै लोकप्रिय पक्कै भएनन् होला, तर त्यतिखेर गाउने को थियो, सङ्गीत गर्ने को थियो, कसैको पत्तो छैन। विद्यापतिको सन्दर्भमा राजगायक जयत भन्ने एकजनाको नाउँ आउँछ, तर विद्यापति दिनानुदिन अझै उज्यालिँदैछन्।
अँ हो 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 अँ रहेछ।
त शब्दको सामर्थ्य चाहिँ नि त्यो हो, प्रवेश गर्ने आवाजबाट, सङ्गीतबाट हो, र स्थायी ठाउँ बनाउने शब्दमा हो।
स्थायित्व बनाउने शब्दलाई।
है त्यही त
हजुर त अब
जग गर्ने।
त्यसले गर्दा त्यो महत्त्वपूर्ण है, यो तपाईँको उपलब्धि।
है, मेरो लागि त्यो पहिलोचोटि नै त्यो भयो नि होइन।
हजुरलाई त जहिले जुरुक्क कर्णालीले।
अनि एकदम इन्ट्रेस्टिङ के भयो भने होइन, my people are started like मेरो लागि लेखिदिनु भन्न थालेँ क्या होइन।
हजुर।
अलरेडी I receive like अब, तर म कहिले पनि त्यो गीत लेख्ने मान्छे चाहिँ होइन नि।
तर हजुर चाहिँ फेरि मात्तिनु हुँदैन है, अब चाहिँ फेरि पुरै यस्तो यस्तो भनेर उड्सेला अरे।
अँ जुरुक्कै।
Thank you, thank you. Actually होइन, I need that, किनभने त्यो फर्स्ट टाइम एकदमै भेरी फर्स्ट भएपछि त्यसलाई कसरी त्यो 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 एउटा एकदमै वास्तवमा त्यो गजबको चिज भएको थियो।
होइन?
र मलाई लाग्छ अलिकति तपाईँले यो सिस्नु पानीसँगै जोडिने प्रसङ्ग पनि अलिकति राख्दा ठिकै होला, अनि बल्ल यो गीतसम्मको यात्रामा पुग्न सकिन्छ होइन?
हो, अब गीत चाहिँ एक्ज्याक्टली सर, गीत चाहिँ सिस्नो पानीसँग चाहिँ कसरी पुग्यो भने त्यो गीत बनिराख्दाखेरि चाहिँ एक्चुअली यो सरसँग चाहिँ एउटा सानो संयोग भएको थियो एउटा ठाउँमा, एउटा प्रोग्राममा राष्ट्रपति भवनको अगाडिपट्टि
अँ
राष्ट्रपति भवन
यो चाहिँ हजुरले बिर्सिनु हुँदैन।
पार्किङ स्थलमा चाहिँ।
जहिले सरको हजुर हामीले पापालाई एउटा यो के भन्छ अरे कनेक्ट हुने पोइन्ट गर्छौँ नि, हजुरले पनि पापालाई जहिले पनि त्यो दिनुपर्छ।
हो होइन
उहाँले गर्दाखेरि जोडिनु पाएर यसले हजुरको चिज छ, तर त्यो दूरदराजमा यत्तिकै भनौँ न हजुरको कवितामा मात्रै सीमित रहे, त्यो मात्र भइदियो भए पापाले त्यो उसमा आँखा परेर यो चाहिँ एकदमै यो चाहिँ मास्टर पिस हो भन्ने थाहा नपाए भए डक्टर चाहिँ उहाँ हो के, त्यो हो नि, हामी सबै बिरामी हौँ
हो
हो।
होइन?
त्यसको प्रसङ्ग अझै आउला। हजुर,
र त्यो बेलामा चाहिँ मसँग मेरो किताब थियो क्या होइन, तर त्योभन्दा अघि भर्खर सरले जुन गीत गाउनुभयो नि त्यो गीत चाहिँ मैले सुनेको थिएँ उहाँको आवाजबाट। मधेसको मान्छेले यस्तो कर्णालीको गीत गायो, मेरो एटेन्सन भएको थियो क्या।
वाउ।
अनि उहाँलाई चाहिँ त्यो बाहिर भेटिराख्दा उहाँसँग कहिले चिन्दैन थिएँ, तपाईँ धीरेन्द्र प्रेमी, फेरि उहाँलाई रेडियोमा त हामीले उहिले सुनिरह है, उहाँको आवाजसँग त एकदम फ्यामिलियर मान्छे मैले नभेटेको, सर फलान फलान हुनुहुन्छ नि भनेर।
हजुर।
अनि कुरा गर्दै जाँदा परिचय क्रममा मैले किताबको प्रसङ्गमा कुरा गरेँ, उहाँले मेरो नम्बर माग्नु भएको थियो। त्यो दिन चाहिँ साँझतिर कल गरेर उहाँको टेलिभिजनमा एउटा प्रोग्राम रहेछ जनता टेलिभिजनमा, वाह क्या बा क्या राम्रो, त्यसमा कविताको सेसन थियो।
क्या राम्रो कविताको
म कवि चाहिँ छैन सर भन्दाखेरि चाहिँ होइन कर्णालीको बारेमा कुरा गरौँ, कवि चाहिँ अरू आउँछन् भन्नुभयो कि। अनि म चाहिँ गएँ, त्यहाँ अरू कविहरू हुनुहुन्थ्यो, छन्दमा पनि कविता वाचन गर्ने, तर मलाई कवि आउने प्रोग्राम हो, मलाई चाहिँ उहाँले बोलाइहाल्न सक्नुहुन्छ भन्ने एक प्रकारको त्यो कविता पनि भन भन्नुहुन्छ भन्ने आशंका भएको भएर मैले खास यो गीतको सेकेन्डवाला पार्ट चाहिँ त्यहीँ तपाईँको अफिसमा आउनुभन्दा 2-3 घन्टा अगाडि चाहिँ पानी बेसरी परिरहेको अगाडि चाहिँ लेखाएको थिएँ क्या, त्यहाँ बसेर लेखेँ।
हो, अगाडि लेख्नु हो हो हो।
अनि तपाईँले
त्यो सहस्र अश्वको ठाउँमा अरूहरू
अनि हो, अनि त्यसपछि चाहिँ नभन्दै तपाईँले चाहिँ केही छ माधवजी तपाईँको रचना भनेपछि के भन्नु त,
बाहिनीहरू।
अनि कर्णालीको थुप्रो कुरा गरियो।
अनि म माण्ठ हुँ, म माण्ठ हुँ, म माण्ठ हुँ गाएँ, त्यसलाई ऱ्याप स्टाइलले गाएँ कि गरेँ कि मैले त्यहाँ भने, त्यो तपाईँको रेकर्डमा चाहिँ अझै छ त्यहाँ होइन।
हो, छ छ।
सुन्न मन लागेको छ त्यो।
मलाई नि
त्यो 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 ऱ्याप मात्रै सानो के
ऱ्याप रे।
रिसाइटेसन कि ऱ्याप नै हो?
के रिसाइट ऱ्याप टाइपको थियो
रिसाइटेसन भन्दा ऱ्याप गीत स्टाइलमा उहाँको अलिकति टाइपको उहाँको।
ऱ्याप टाइपको त्यो होइन, त्यो गरेर थिएँ,
हजुरले सुन्छ या त। ए यहाँ वाह दामी दामी।
अँ
त्यो आएको थियो कि दिमागमा।
अँ।
अनि त्यसपछि किताबकै बारेमा परिचर्चा हुँदा एक दुईवटा ठाउँमा मैले यो बारेमा बोलेको थिएँ क्या, मैले चाहिँ यस्तो कुरा चाहिँ कोसिस गरिरहेको छु भनेर। त्यो थाहा पाएर चाहिँ केही के अरे म्युजिकहरू गीतहरूमा काम गर्छु भन्नेहरूले मुभीमा अथवा केहीमा पनि गर्न सकिन्छ कि भनेर कुरा गरिरहेको थिएँ, तर नोबडी could like हुन्छ नि यसमा वर्कआउट के, त्यो विशेष गरी जुनियर केही भाइहरू थियो, तर यतिकै भइरहेको थियो।
अनि त्यसपछि उहाँहरूको सिस्नुपालीको टिमको चाहिँ कर्णालीमा एउटा यात्रा थियो, गएको जेठको कुरा हो, जेठमै होइन, जेठको अन्तिमतिर एक्ज्याक्टली भन्दा मे 24 तपाईँसँग मैले भेटाएर छु कि फोटो हेरेको अस्ति तपाईँको जन्मदिनमा पोस्ट गर्ने फोटो चाहिँ जुम्ला चन्द्रनाथ मन्दिरको अगाडिपट्टि खिचेको थियौँ क्या
जेठमा। हो
वाह।
अस्तिको त्यो उसमा चाहिँ।
हजुर
अनि त्यहाँ चाहिँ म चाहिँ जुम्लाको पनि एउटा रिमोट पूर्वतिरको गाउँमा मेरो एउटा रिसर्च एन्थ्रोपोलोजीको रिसर्च गरिरहेको थिएँ, त्यसको फिल्ड भिजिटमा गएको थिएँ।
हजुर
अनि सरले चाहिँ मैले चाहिँ फेसबुकमा पोस्ट गरिरहन्थेँ लोकेसनहरूको, दैलेखबाट मलाई कल गर्नु त जुम्ला हुनुहुन्छ जस्तो लाग्छ, हामी पनि आउँदैछौँ भेट हुन्छ भनेर। अनि उहाँहरू आउँदै हुनुहुन्छ र त्यो पर्फर्म छ भन्ने थाहा पाएपछि म त्यो दिन नै बिहान चाहिँ त्यो फिल्डबाट चाहिँ बजारमा आएँ र अनि सरहरूसँग छोटो भेट भयो, किनभने तपाईँ तत्कालै रारा गइहाल्नुभयो नि त।
हजुर।
हो।
त्यही छोटो भेटमा एकछिन कुरा गरेर फोटो खिचेको। अनि उहाँले त्यति बेला अरू चाहिँ सिस्नोपारीको टिमसँग चाहिँ माधवजी यस्तो यस्तो उहाँको किताब यताउता भनेर चाहिँ छोटो परिचय गराउनु भएको थियो। त्यसले चाहिँ काठमाडौँमा उहाँहरू फर्केर आइसकेपछि जुरुक्क कर्णाली थिममा चाहिँ केही प्रोग्राम गरौँ भन्ने भएपछि सल्लाह गर्नलाई मलाई बोलाउनु भयो। अनि त्यसपछि शिशिर योगीजी भेटिनु भयो, ल अनि अरू मान्छेहरू भेटिनु भयो र अनि यसरी गीत चाहिँ
अर्जुन पराजुली
सबै
त्यो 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 प्रारब्धले चाहिँ यो गीतलाई चाहिँ त्यहाँ पुग्नु लेखेको रहेछ र त्यसरी आउनु लेखेको रहेछ।
टिम।
र म चाहिँ नि फेरि कर्णाली सुरुमा बसेको हुनाले एकदम जीवनको सुरुवात चरण भन्छु।
हजुर
अहिले पो 16-17 वर्षका बच्चाहरू चाहिँ नि एकदम जान्ने हुन्छन्। अब म चाहिँ नि 19 वर्षको उमेरमा हुम्ला पुगेको थिएँ, दिमागमा केही पनि थिएन, तर पनि एउटा स्वच्छता थियो, निर्मलता थियो, केही केही ग्रहण गरेँ र त्यो कर्णालीबाट मेरो जीवनले एउटा बाटो लियो, लेखन यात्रा चाहिँ अगाडि बढ्यो अनि त्यो बडो गजबसँग बसिरहेको थियो।
हजुर हजुर
अनि कर्णालीको मान्छे कोही भेटियो कि त्यत्तिकै आत्मीय लाग्ने होइन।
एकदमै आत्मीयता।
लेखक त अनेकौँ मैले भेटघाट भइरहेको हुन्छ, सपाद लक्ष्य कर्णाली दिनुभयो ठिकै छ, त्यो पढेपछि त्यसको गहिराइमा जाउँला भन्ने भयो, तर हेर्न साथ मात्रै पनि एक किसिमको आत्मीयता भयो।
मैले हजुर।
उहाँको किताब पाएपछि त्यसका सकारात्मक कुराहरू हेर्दै गएपछि झन् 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 अलिकति निकटता भयो अनि एकदम अनि जोडिँदै गयौँ।
ट्यालेन्टेड उहाँसँग हजुर एकदमै।
अनि कर्णाली पुग्दा पनि एकचोटि चाहिँ पहिला माधवजीलाई चाहिँ खोज्नुपर्छ है भन्ने भयो।
हजुर
यहाँ जुरुक्क कर्णालीको कुरा हुँदा पनि होइन माधवजीलाई चाहिँ सुरुवातको चरणमा मिटिङमा ल्याउनुपर्छ। यसरी चाहिँ हामी अगाडि बढ्दै गयौँ।
बहिनी, 19 वर्षको उमेरमा लोकसेवा पास गरेर उहाँ चाहिँ हुम्लामा त्यहाँनिर कामको लागि गइसक्यो क्या।
त्यसपछि कुरा आयो यहाँ हुम्ला
उम्।
सोच्नु न कति ट्यालेन्टेड होला, 19
6 दिन पैदल हिँडेर
वाह।
वर्षको 6 दिन हिँडेर त्यो टाइममा, ओ my God.
कोल्टी बाजुराबाट 6 दिन हिँडेर
उम्।
लोकसेवा अहिले त ढुङ्गाको चपाइ छ यहाँ होइन मान्छेलाई।
अनि बाटो त्यस्तै थियो गजब। त्यो पहिलोचोटि जाँदा त्यो बेडिङ सेडिङ पनि बोकेर होइन, अनि यहाँबाट फलान ठाउँसम्म गयो, त्यहाँ एउटा भरिया पाइने, त्यहाँबाट अन्त अर्को लिनुपर्ने त्यसरी।
अनि है
अनि एकजना हवलदार थिए, सम्झिन्छु अहिले पनि नाम सम्झिरहेको छु, दुःखको बेलाको याद, बखत बहादुर रावल
हो नि,
वाह।
होइन। उनले चाहिँ नि भाइ भाइ भन्थ्यो, मेरो जुङ्गादारी पनि नआएको होइन, अनि भाइ ल म बोकिदिन्छु तपाईँको भनेर एक दिन चाहिँ 6 घन्टा हामीले भरिया
सो स्विट
वाह।
पाएनौँ, अनि आधीभन्दा बढी सामान बोकिदिएर यस्ता यस्ता अनुभूतिहरू छन्।
उम्।
झन् कर्णालीमै बस्दाका त के के छन् कति छन् होइन, त्यो एकदम मिठा।
है। अस्ति लास्ट टाइम जाँदा त के अरे हजुरले 25 वर्ष अगाडि जाँदा कि कहिले एक दिन पनि खाना चाहिँ सबैतिर 15 दिन बसेर 15 दिन विभिन्न विभिन्न ठाउँमा घर घरमा खानु पर्ने भएको अरे क्या, त्यस्तो माया बटुलेर।
हो हो हो, यो चाहिँ मैले अलिकति भन्नै पर्छ।
उम्, उम्।
वास्तवमा मान्छेले कसरी याद गरिरहेका हुँदो रहेछन्, आफूले ठिक ढङ्गले काम गरेर राखिएछ भने। हुम्लाको सदरमुकाम सिमीकोट चाहिँ नि सानो ठाउँ, कर्मचारीहरू मात्रै त्यो उसमा अलिकति बढी देख्थे वा कर्मचारीहरूको कर्मचारीसँग मात्रै भेटघाट हुने।
उम्।
हजुर
अनि कर्मचारीको पारा चाहिँ के भनेदेखि 2 वर्ष बस्यो, सरुवा हुने बेला भयो, त्यहाँबाट टाप ठोकिहाल्ने, कोही फेरि फर्केर जान्थेनन्।
उम्।
भनेपछि 15 वर्षमा त 8 पुस्ता चेन्ज भइसक्यो त्यहाँ कर्मचारीको।
उम्। उम्।
हजुर
अनि म 15 वर्षपछि गएको थिएँ, अब त कसले चिन्ला र भनेको। तर त्यो गाउँलेहरूको माध्यमबाट एउटा कर्मचारीबाट अर्को कर्मचारीमा हस्तान्तरण हुँदै गएको कुरो त्यो धीरेन्द्र झा, त्यतिखेर म झा थिएँ सुरुमा, धीरेन्द्र झा प्रेमर्षि भइसकेको छ र यस्तो यस्तो छ भन्ने चाहिँ याद।
प्रेमर्षि ए जानु।
अनि मैले जहाँ झोला राखेको थिएँ 15 दिनमा एक दिन पनि त्यहाँ खाना खान पाइनँ। कहिले त्यो गाउँले बोलाएको छ, कहिले त्यो गाउँले बोलाएको छ।
वाह।
अनि त्यो आत्मीयता होइन, त्यो त्यो
हजुर एकदम प्रेमिल होइसिन्छ नि त धिरु पापा।
हो हो
यो हजुरको होइन,
होइन, त्यो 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 त्यो
हजुर।
यो जुरुको कर्णालीमा पनि हजुर एकदमै पोजिटिभ सोल भएर एकदमै राम्रो भएरै यस्तो भएको हो क्या।
होइन, हामी सबै हौँ र मलाई लाग्छ यो गीतको सन्दर्भमा त अझ मैले अस्ति जन्मदिनको दिनमा मैले लेखेँ, हामी जम्मै वास्तवमा थोपा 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 भएर कर्णाली नै बग्यौँ क्या।
कर्णाली बगेको।
अब त्यो कर्णालीमा को चाहिँ कुन थोपा भन्ने चाहिँ त्यो देखिन्न होइन।
गजब लाइन।
मलाई लाग्छ त्यो गीत सबैको छ होइन, तर त्यो गीतमा आस्थाको अनुहार अलिकति बढी देखिए तापनि आस्था मात्रै पनि छैन।
कन्ट्रिब्युसन सबको छ, टिम वर्क। हजुर
स्मारिका त्यत्तिकै, मिथिला शर्मा उहाँका सम्पूर्ण टिम, ती सानी नानी माधवजीको त्यत्तिकै छ, धीरेन्द्र प्रेमर्षि पनि कता कता तल तल बगेको छ होइन,
हजुर। कहाँ
यो सरी, यसमा एउटा छ खासमा यो
कर्णाली बगेको छ होइन होइन।
बगाउने नै हजुर हो। लु हाम्रो त्यहाँ ऊ बगा बगा भन्ने सबैलाई बगाइदिइहाल्छ नि।
यहाँ चाहिँ दुईजना चाहिँ एकदम धेरै मान्छेले चिनेका मान्छे हुनुहुन्थ्यो होइन, मिथिला म्याम डान्सको लागि र अनि आस्था सिङ्गिङको लागि।
हजुर
तर यसो हेऱ्यो भने चाहिँ यो प्लेटफर्मबाट चाहिँ एकदम नयाँ मान्छेहरूलाई चाहिँ अवसर जुट्याएको कि त्यो यसको एउटा गजबको अर्को पक्ष हो जस्तो लागिरहेको मलाई होइन। त्यो कुरा गरिरहेको जस्तो भनौँ न एक हिसाबले आफूले गरिरहे पनि स्मारिकाजी म आफै नै भएँ होइन। त्यसपछि अर्को एकदमै छुट्याउनु नहुने चाहिँ हाम्रो त्यो ब्यान्ड जदौ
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 हजुरको ब्यान्डहरू के
हजुर
हजुर, एकदम एकदम
एकदम एकदम।
र अनि त्योमा कोरसमा भएको त्यो ब्यान्डको रोमी बस्नेतजीहरू होइन, सो उनीहरूले पनि
रोमी बस्नेत विशेष गरी त्यसको सङ्गीत संयोजक।
सङ्गीत
कस्तो एकदम कस्तो गजबको टिमहरू लागिरहेको थियो मलाई होइन।
हजुर हजुर।
म त्यो यसो हेरिराख्दा कहिले काहीँ गइराख्दा त्यो बारेको तपाईँहरूको अनुभव चाहिँ के छ खास?
त्यो त गजब छँदैछ। त्योभन्दा पनि तपाईँले स्मारिका भन्नुभयो, खासै नचिनिएको, मैले त यो गीतको एक किसिमले सूत्रधार म हुँ, यो चाहिँ भन्नुपर्छ।
चिन्नु चिनेको
सूत्रधार हो हजुर।
र यो सूत्रधारले सबभन्दा पहिले चिनेकै स्मारिकालाई हो यो गीतको सन्दर्भमा है। यो चाहिँ बडो गजब एउटा इन्ट्रेस्टिङ कुरा छ।
स्मारिकाजीकोबाट सुनौ क्या त्यो चाहिँ सरले भन्दा नि तपाईँको त्यही गीतको कुरा गरिराख्नु भएको अलिक त्यसको कुरा गर्नु युथ रेडीको
हजुर ठिक छ, त्यही होइन होइन, अहिले त हामी यही गीत यो जुरुक्क कर्णालीकै
जुरुक्क कर्णाली।
त्यो कुरा गरिराख्दा तपाईँले योभन्दा अगाडि राजा गन्थीको गीतको पनि एउटा एकदमै कुरा चलिरहेको त्योसँग जोडिदिउँ न, हामीलाई टाइम पनि अब कमी होला होइन।
जुरुक होइन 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 होइन, अलिकति त्यसपछि म त्यसमा पुग्छु। मलाई
तपाईँ नबोल्नु न अहिले यहाँनिर कष्टै बोल्न दिनु पापालाई।
होइन होइन होइन, मलाई के लाग्छ भने नि, यो गीतको क्रम सुरु भएपछि अब महिलाको आवाजमा चाहियो, तर महिलाको आवाज भने एकदम पौरुषयुक्त आवाज चाहियो होइन, त्यस्तो। अनि त्यो आवाज भनेको यो देशमा विगत एटलिस्ट मेरो दिमागमा चाहिँ 1.5 दशकदेखि एकदमै घन झैँ ठोकिएको ठोकिए चाहिँ त्यो चाहिँ आस्था राउत नै हो होइन। यो आवाज भए तापनि मैले चाहिँ आस्था राउतलाई एप्रोच गर्ने अवस्था रहेन। नरहनुको चाहिँ कारण चाहिँ के थियो भने, होइन रहेन, खोजिन्थ्यो होला।
थिएन भन्नु ए अँ रहेन। ओके ल हुन्छ।
त्यो नरहनुको कारण चाहिँ के भयो भने, केही महिना अगाडि एउटा फिल्मको गीत चाहिँ रेकर्ड गर्ने वातावरण बन्यो, राजागञ्ज पूजा सर, Rajaganj पूजा सर।
Puja sir,
त्यो पनि त्यसको मुख्य क्यारेक्टर चाहिँ पूजा तर सर है है,
ladies sir, Puja sir,
ए टिचर
एकदम पौरुषयुक्त होइन न,
सर भनेको
female inspector.
inspector हो तर त्यो फिमेल भए तापनि उसको व्यक्तित्व यस्तो थियो कि उसलाई सबैले सर भन्ने।
सरवाला सर।
अनि म हुन चाहिँ नि गीतकार, त्यसको सङ्गीतकार होइन। अनि गीतकार भए तापनि अब यहाँको उसँग अलिकति परिचित डाइरेक्टर दीपक रौनियार अमेरिका बस्छन्, उनले पनि सोध्छन् दाइ यो के कसो। अनि सङ्गीतकार प्रवेश मल्लिक मुम्बई बस्ने, अनि उनले पनि दाइ यस्तो त भयो तर कुन चाहिँ नि भोइस ठिक होला। अनि त्यहाँ पनि मैले फेरि ठ्याक्कै यही कुरा ल्याएँ, पुरुषको पहिला कुरा आइरहेको थियो, अनि होइन पूजा सरलाई त महिलाकै चाहिन्छ र यस्तै सर टाइप चाहियो।
महिलाकै चाहिन्छ।
अनि आस्था राउत आयो दिमागमा। अनि आस्था राउत भन्ने एकजना छन्, तिमीहरू खोज भनेर चाहिँ नि म चाहिँ त्यतिखेर अलिकति घरायसी काममा बढी लागेको थिएँ, जनकपुरमा थिएँ। अनि उनीहरूले सम्पर्क गरे कता कताबाट, दाइ खै उनले त्यति इन्ट्रेस्ट देखाइनन् कि के हो, मलाई एकदम अस्पष्ट पाराको जवाब चाहिँ नि मलाई आयो। ल ठिकै छ भनेर मन मारेर त्यसपछि 3-4 वटा आवाज सुनाए मलाई कहाँ कहाँबाट ल्याएर।
ए
त्यसमा एउटा आवाज चाहिँ नि स्मारिकाको पनि थियो।
स्मारिका।
मैले भने ल हुन त यो छ तर त्यति चिनिएको छैन भनेर, अब चिनिन्छ नि भनेर नै राम्रो छ, हामीलाई त चिनिएको किन चाहियो र भनेर।
हो नि।
अनि त्यसपछि मैले ओके गरेँ। अनि प्रवेश सङ्गीतकार अब भाइ हो, उनले पनि हो दाइ एकदम ठिक छ भनेर गर्यो। त्यसपछि सारा चिज भएर उनको स्केल अनुसार अलिकति स्केल डाउन गरेर फेरि पठाइयो, रियाज सियाज भइरहेको थियो। अनि भोकल रेकर्ड गर्ने बेलामा चाहिँ नि म आएको थिएँ होइन, उता प्रवेश अनलाइन थियो। यसरी भयो। अनि आस्था त हतपति अब त्यो गीत त गाइनन्, होइन, किनकि प्रवेशले सङ्गीत होइन, प्रवेश मल्लिकले सङ्गीत गरेको भने प्रवेश मल्लिक आजको दिनमा मुम्बईमा एस्ट्याब्लिस्ड भइरहेको मान्छे।
त्यो पनि आफैमा मास्टरपिस सङ थियो।
अलिकति सम्झना छ स्मारिका त्यो गीत?
इन्द्रेणी।
अफकोर्स।
या
एकछिन।
सिर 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 सिर
चिरबिर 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 चराहरूको, सिर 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 हावाहरूको, कोरस हो कि क्रन्दन हो, कोरस हो कि क्रन्दन हो। त्यसपछि मैले बिर्से। अनि तेरो मेरो राग किन, अनुरागमा उपराग किन, यहाँ रङ प्रखर छ छालाको, पहिचान छ गोरा कालाको, तर सेतो कालो रातो निलो सब भएरै खुल्दछ। इन्द्रेणी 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 इन्द्रेणी।
इन्द्रेणी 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 इन्द्रेणी
क्या बात।
है। त जस ऊ राम्रो के अरे म्युजिक प्रड्युसर पनि हो, एरेन्जर पनि, कम्पोजर पनि।
हजुर।
अब उसले गरेको चाहिँ नि नगरेपछि आस्थाले अब म त एकदम के भने
हामीलाई के मान्छ त
मान्ठा गर्ने नगर्नु।
म चाहिँ नि छामछाम छुमछुम पारेर गुनगुनाएर सङ्गीत गर्ने मान्छे हो। कुनै विधिवत ढङ्गले ल है हार्मोनियम लिएर वा गिटार लिएर ल झ्याप्प यो हो भनेर म गर्न सक्दिनँ होइन, म गुनगुनाएर गर्ने कामै छैन भन्ने लाग्यो। अनि स्मारिका काम गरेको थियो। अनि स्मारिकालाई चाहिँ मैले फोन गरिहालेँ कम्पोज गर्नुभन्दा पनि अगाडि, ल है यसो यसो हामीले गर्दैछौँ, गाउनुपर्छ। अनि उनले चाहिँ म 15 दिन के केमा हुन्छु, अनि हाम्रो पनि त्यही पछि नै सुरु हुन्छ भन्ने कुरा भएको थियो। त त्यसरी सूत्रधार चाहिँ नि एक किसिमले स्मारिका, तर आस्थाप्रतिको त्यो आस्था मोह त्यो त घटेको छैन नि, लोभ त छँदैछ। अनि फेरि हामी सिस्नु पानीका कोर टिम चाहिँ नि बस्छौँ बेला बेला। अनि एकचोटि ट्राई गरौँ त मनोज गजुरेलले चाहिँ नि होइन मैले चिनेको छु मेरो सम्पर्क। अनि कता यो पनि कुरा आयो, आस्था चाहिँ अमेरिका छिन् भन्ने कुरा पनि आयो, अनि होइन यहीँ छिन् भनेर। अनि मनोजले फोन गरेर फेरि टङ्क हाम्रो महासचिव यो कार्यक्रमको संयोजक उहाँले फोन गर्नुभयो। अनि आस्था आइपुगिन्, नजिकै थियो पाठशालाको भवनमा हाम्रो चाहिँ रिहर्सल भइरहेको थियो, त्यहाँ आइपुगिन्।
त्यसरी।
अनि आउँदा पनि मेरो जसलाई अहिले यिनले दाढी बा भन्छन्, धिरु पापा भन्छन्, यी सबै झन्डै झन्डै भित्रबाट नेगेटिभ थिए।
मसँग क्या
म व्यक्तिसँग
के?
होइन, सेलिब्रिटी टाइप मान्छेसँग
ए
ओके।
है। अब यो पनि त सेलिब्रिटी हो नि त। अनि किनकि दुई चारवटा यस्ता पूर्वमा सेलिब्रिटीहरूसँग काम गरेको हाम्रो अनुभव चाहिँ नि त्यति मिठो भएन होइन, किनकि हामी बाँधिएर राख्न पनि चाहन्छौँ, बाँधिएर बस्न पनि चाहन्छौँ। त्यो अनुशासन चाहिँ हाम्रो एउटा मेरुदण्ड हो सिस्नु पानीको। अब होइन म त फलानु भनेर हुनासाथ त्यो अनुशासन भङ्ग हुन्छ। अनि त्यसले गर्दा हामीले अलिकति गरिरहेको छौँ, ल हेरौँ त एकचोटि भनेर आएको एक घन्टा जति बसेपछि त यिनले आफ्नो डड्याङ डुडुङ हावभाव आत्मीयता व्यवहारले एकदम च्याप्प समात्यौँ सबै होइन।
त्यस्तो मलाई त एकदमै अमेजिङ अमेजिङ लाग्यो कि।
त्यही दिन हामीले फोन साटासाट गर्दा ओहो कस्तो बाउ छोरीको एकै खाले नम्बर भनिन् होइन, नजिकै रहेछ, उस्तै सेम छ होइन।
एनसेल नम्बर उस्तै उस्तै रहेछ क्या, छक्क परेको।
अनि ल यो चाहिँ नि यो आत्मीयता बढ्दै गयो। त्यसपछि फेरि यिनको एउटा म यो महानता भन्छु है, यतिको एउटा उचाइ प्राप्त गरिसकेको कलाकार, ल आस्था मैले चाहिँ यसरी स्मारिकालाई भनिसकेको छु गाउनुपर्छ भनेर, तर केही छैन, त्यस्तै भयो भने भएन। आज पहिलो रिहर्सलमा उनी आएकै छैनन्, म रोकिदिउँला के छ,
ए भनेपछि सरले सुरुमा सिङ्गल एउटै मात्र राख्न खोज्नु भएको थियो।
एक मात्रै होइन, किनकि उसको त कुरै थिएन।
ओके, होइन एकजनाले मात्रै गाउने सोचिराख्नु भएको थियो।
पहिला एकजना मात्रै होइन।
ए
अनि यसो यसो छ, दुवैजनाले गर्दा कस्तो होला। अनि उनले चाहिँ नि होइन अब तपाईँहरूले कुरा गरिसक्नु भएको छ, ऊ पनि नयाँ बहिनी हो, गरौँ राम्रै हुन्छ भनेर।
ए
यो ठुलो महानता चाहिँ नि आस्थाले देखाएको हो होइन।
एक्लै भएको भए कति गाह्रो हुन्थ्यो होला त्यो चिज।
र त्यसपछि हामीले गाह्रो त हुन्थेन होला होइन, तर त्यो दुईजनाको हिसाबले गरियो नि त पछि त्यसलाई मिलाउँदा पनि गाउने कुन लाइन कसले लिने कसरी लिने, जसरी अब फर्स्टको दुई लाइन चाहिँ दोहोऱ्याउने,
गाह्रो त के गाह्रो, ढुङ्गा चपाउने मान्छे हो। अँ अँ
दोहोऱ्याउनु
अँ
त्यो दोहोरिने थिएन।
बिचमा अलिअलि ठाउँ राखिन्थ्यो होला, अर्को केही गरिन्थ्यो होला, त्यसैले गाह्रो त हुन्थेन होला। तर यो हुँदा चाहिँ नि एकको बलले अर्कोले पनि बल पायो क्या, त त्यसले गर्दा त्यो बडा राम्रो भयो।
बडा राम्रो भएको जस्तो लाग्यो। हो
र दुइटैको त्यो भोइस टेक्स्चर चाहिँ नि मूलत एकदमै मिल्दोजुल्दो छ होइन, र त्यसले एउटा विशिष्ट ऊ ल्यायो।
हो हो।
त त्यो मैले चाहिँ भन्न चाहन्थेँ।
एक्चुअली त्यो धेरै मान्छेहरूले चाहिँ यही यो गीतमा चाहिँ यो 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 लिरिक्समा चाहिँ आस्था नै भएर मात्रै यो न्यायपूर्ण भयो भन्दैन है। सब मान्छेले के त्यो लाइक हामीले नेपालमा खोज्न सक्ने चाहिँ त्यही भोइस हुन्छ भन्ने टाइपको कुरा गरिरहेको थियो कि। अनि त्यसलाई चाहिँ त्यो मान्छेसँग चाहिँ यस्तो बेस्ट म्याचिङ गर्ने तरिकाले त्यसरी ल्याउनु भएछ।
होइन, सही हो। होइन, यसो यसो हेर्नुपर्छ,
म त सुरुमै दुवै नै कन्सेप्ट हो कि जस्तो लागिरहेको थियो, जस्तो यस्तो कन्टेक्ट रहेछ
कहिले काहीँ चाहिँ नि के चाहिँ नि हेर्नुपर्छ भने नि, ल आस्थाले गर्दा त हो, तर यो सोचौँ त यदि त्यहाँ स्मारिका नभइदिएको भए आस्थालाई त्यो ऊर्जा आउने ठाउँहरू यही पारामा मिल्थ्यो होला होइन?
त्यही भने हो। त्यही भएर यो टिमवर्क चाहिँ गजबको भएको।
होइन, त्यसैले त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सबै एकअर्काका पूरक भएरै यो राम्रो हो होइन।
सबै टिमवर्क हो। यो यस्तो र
त्यो आस्थाजीको चाहिँ अघि तपाईँको त्यो यो अघि टाइप भनिराख्दा मैले त मेरो एउटा रमाइलोसँग उहाँसँग भेटघाट भएको हो नि त होइन।
मैले
के अरे उहाँको सिम्प्लिसिटी होइन, एकदमै छिटो जोस मान्छेहरूसँग घुलमिल हुन सक्ने एकदम गजब लागेको थियो होइन।
त्यसबाहेक कि त्योभन्दा पहिले तपाईँको त यही गीतको क्रममा भएको हो नि त होइन?
त्यहाँ होइन, त्यो डकुमेन्ट्री देखेको थियो नि
यही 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 गीतको
ए
स्लाइड्समाको।
उहाँ चाहिँ म लिरिसिस्ट हो भन्ने एक दिन अगाडि मात्रै थाहा पाउनुभयो क्या।
हो, म थिएँ।
तर त्योभन्दा अगाडि चाहिँ हामी भेटघाट भएर अनि उहाँले मलाई चाहिँ मेरो त्यो एउटा प्रेजेन्टेसन थियो नि त, त्यो प्रेजेन्टेसनको अभ्यास गर्दा तपाईँ यो गर्नुहोस् होइन, आवाज यो भइरहेछ, यहाँ यसरी उभिनुहोस् भनेर उहाँले पुरै गाइड गरिराख्नु भएको थियो 2-3 दिन अगाडि। तर उहाँलाई चाहिँ म लिरिसिस्ट हो भन्ने थाहा थिएन रहेछ।
मैले चाहिँ सोचेँ पापाहरू उहाँ जाँदाखेरि अनि वहाँनिर कर्णालीमा बस्नुहुने रहेछ, उहाँको कर्णालीको मान्छेलेबाट लिरिक्स ल्याएर यहाँनिर यस्तो गर्नुभएछ भने मलाई के थाहा त, भरे त यसो हेर्छु त त्यो माधव चौलागाई देखेँ होइन स्लाइड्समा कि केमा कति बेलामा देखेँ।
हो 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 हो
मैले पापालाई सोधेँ, पापा उहाँ नै हो हाम्रो रहेछ हो झसङ्ग भइरह्यो क्या।
हो हो।
हेर्दाखेरि चाहिँ हुन्छ नि इनोसेन्ट, अब इनोसेन्ट त अफकोर्स you're innocent, अलिकति त्यस्तो आक्रामक, त्यस्तो you look intellectual of course, तर त्यो खालको त्यो कवि नै हुनुहुन्छ, त्यो चाहिँ भनौँ न त्यो गीतको रचयिता हुनुहुन्छ भनेर चाहिँ
रिस।
यसलाई यसरी पनि भनौँ,
भन्छ न हजुरले।
गीत कविता चाहिँ एकदम परिष्कृत परिमार्जित भएर आइसकेको थियो र कर्णाली गाथा प्रस्तुत गर्ने माधव चौलागाई चाहिँ नि उनको अगाडि स्टेप बाई स्टेप सुधारिँदै थिए है, त त्यो चाहिँ उनको कच्चापन पनि देखिएको थियो होइन।
हो हो हो
र यी सारा प्रसङ्गमा हामीले जतिसुकै कुरा गरौँ, हामी चाहिँ नि यसका उप उत्पाद हौँ। सिस्नुपानी नेपालको जुन एउटा अभियान हुन्छ, मसिना मसिना कुरामा पर्याप्त मेहनत गर्ने, त्यस अन्तर्गत फेरि हामीले यो गर्ने एउटा माहौल पायौँ।
हजुर माइन्युट कुरामा
तपाईँ माधवजीले जुन कर्णालीको बारेमा प्रस्तुत गर्नुभयो प्रेजेन्टेसन, त्यसमा समेत कसले त्यसमा अरे यत्तिको विद्वान कर्णालीको मान्छेलाई माधवजी आएर गरिदिनु होला, उहाँको त्यो सामग्रीमा हामी 3 दिन बसेका छौँ, उहाँको भाषामा 2-3 चोटि काम गरिएको छ, उहाँलाई नै गराइएको छ, उहाँ स्वयंमा चाहिँ एउटा बेग्लै आत्मविश्वास चाहिँ भएको छ प्रत्येकमा होइन।
हजुर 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 हो नि हो नि, हामीलाई पनि परिष्कृत परिमार्जित गर्नेमा शिशिर सर होइन पापाको धेरै हात छ।
त यो चाहिँ नि एकदम शिशिर सर है, शिशिर सर एउटा कुरा
शिशिरजी
शिशिर योगी हजुर।
गरौँ, शिशिर योगी
एकदमै एकदम
एउटा महान गायक मान्छे हुन् होइन, गायन सङ्गीतको एउटा चाहिँ नि शीर्षस्थ व्यक्ति हुन्।
my dear मान्छे भन्छ नि, साँच्चै महान मान्छे।
म अहिले पनि त्यो सारङ्गी त रेटे पनि सुनेपछि मेरो चाहिँ आङजिरिङ्ग हुने जहिलेको पनि गीत त्यो हो है, हो होइन, यो त भइहाल्छ होइन।
फर्स्ट चिरिङ्ग त्यो हो, सेकेन्ड यो हो भनेर।
अब त्यस्तो गायक पर्याप्त उचाइ पाएको, तर सिस्नुपानीमा बसेपछि जुनसुकै भूमिकामा होइन एकदमै
कति सहज कति सरल कि यो गीतको चाहिँ यो गीतको चाहिँ सुरुमा एकचोटि चाहिँ शब्द हेरिराख्नु भएको थियो कि सर हेरिराख्दा चाहिँ एक दुईवटामा यो मिटर यस्तो भएन भन्नुभयो होइन। अनि म मिलाम कोसिस गरौँ भने होइन, जस्तो यो के अरे यो के छकाख काँधको भरि मूर्त मूर्त सम्पदा छ नि, मैले लेखेको चाहिँ मूर्त अमूर्त, किनभने हामी जहाँ पनि पढ्दा त्यो मूर्त अगाडि आइरहेको हुन्थ्यो क्या, अनि मूर्त अमूर्त नै लेख्नै
अमूर्त मूर्त सम्पदा।
त्यो त अमूर्त मूर्त नै
पर्ने भएको भएर मेरो फर्स्ट थिङ्किङमा त्यही लेखेर होइन त्यही गाउँदा मिलाइ त हाल्छ नि जस्तो भएर छोडिदिएको थिएँ होइन। अनि उहाँले यस्तो हेर्छ होइन, त्यो शब्दलाई यस्तो राख्नु, त्यस्तो गर्नुभएको थियो दुई तिन ठाउँमा उहाँले।
हो त
अनि त्यो सबै गरेर होइन, अनि उहाँले चाहिँ तर त्यो पछि तपाईँहरूले गाउँदै गर्दाखेरि पनि कस्तो सहयोग गरेको क्या त्यो मान्छे, एकदम बेस्ट ह्युमन बिङ रहेछ नि, गजब लाग्यो
एकदम मसिनो मसिनो ठाउँमा यहाँ यति गरिदिँदा यो आउँछ, कहाँ थप हुन्छ, त्यो हाम्रो एउटा टिमको एउटा क्यारेक्टर हो त्यो चाहिँ गजबसँग।
मलाई। कस्तो एकदम सिकाउने।
र
उहाँ चाहिँ फेरि म बच्चा बेलामा नै उहाँ चाहिँ सुरेश अधिकारी सर नहुँदाखेरि उहाँले आएर मेरो रेकर्ड मतलब कम्पिटिसनहरू बालगीतहरू त म त अधिराज्यव्यापीहरू अनि जिल्ला स्तरीय व्यापी जिल्लाव्यापी बालगीत प्रतियोगिताहरूमा लड्थेँ, जित्थेँ नि त। अनि त्यति बेलामा चाहिँ उहाँ आएर मेन्टरसिप गरिदिइसिन्थ्यो क्या म सानो बेलामा। अनि त्यति बेलादेखिको उहाँलाई थाहा छ नि त मेरो स्ट्रेन्थ, मेरो विकनेस कहाँ छ, कस्तो छ, उसलाई चाहिँ कस्तो खालको सुहाउँछ, कुन स्केलमा सुहाउँछ, त्यो खालकोहरू उहाँलाई पनि एकदमै धेरै आइडिया छ होइन। त्यही भएर पनि सरसँगको फेरि त्यो एउटा सरले मार्गदर्शन गर्ने त्यसमा हिँड्ने मौका पाएँ र उहाँसँगको अझै एउटा आत्मीयता बढ्यो। अनि गाउने बेलामा पनि लाइभमा पनि अब यस्तो टेन्सन भइरहेको थियो नि त होइन। अनि यहीँ पछाडिपट्टि भइसक्यो अब त्यो एउटा जति नै सयौँ स्टेजमा पर्फर्मेन्स गरिसक्दा पनि कस्तो हुन्छ भने आफ्नो गीत आफैले मात्रै गाउँदाखेरि त डान्स सान्स भनेर यस्तो ड्याङडुङ गरेर पनि यस्तो बबाल हानिन्छ होइन। सिङ्गिङ, डान्सिङ, मोटिभेसनल म स्टेजमा गयो भने एक घन्टामा म फाडिदिन्छु क्या, जुनै पनि ठाउँमा जाउँ होइन, देश विदेश जता गए पनि साउन्ड सिस्टम टेक्निसियन चाहिँ राम्रो हुनुपर्छ है, त्यति चाहिँ चाहियो होइन, माइक्रोफोन राम्रो चाहियो, नत्र आगो बालिदिने हो। तर यो भनेको त नाच्दै गाउँदै गर्ने है, हाहु गर्ने होइन त, एकदम डिसिप्लिनमा एउटा होइन एकदमै, अनि सबैलाई समेटेर एउटा यतिकति सिरियस भएर एउटा ठाउँमा पनि बिग्रियो भनेदेखि त्यो त पुरै त्यो तासको ऊ जस्तै हो नि त, क्यासल जस्तो स्वाट्ट एउटा गऱ्यो भने त सुरत झऱ्यो भने त नि न डान्स एकातिर अल्मलिन, अनि फेरि रोकेर फेरि स्टार्ट गर्नु त त्यो त एकदमै त्यो त होइन, कान्ट इभन इमेजिन about that होइन।
सबैलाई समेटेर लानु छ आफू हो त,
अनि म त कस्तो भइसकेको थिएँ, आत्तिसकेको थिएँ। हरेकचोटि क्या नयाँ अडियन्स हुन्छ, नयाँ हुन्छ, नर्भसनेस हुन्छ क्या जति मान्छेले भने पनि होइन।
एकदम एकदम।
अनि झन्माथि मलाई चाहिँ बच्चा बेलाको बालगीत प्रतियोगितामा म कम्पिटिसनमा छु जस्तो फिल भइरहेको थियो क्या त्यति बेला, सेम त्यही भाइब आइरहेको थियो क्या मलाई, त्यो मान्छेहरू हेर्ने होइन, अनि त्यो टरक्क परेर तनक्क तन्केर बस्नुपर्ने, एकदम डिसिप्लिन होइन, हाहु छैन, केही स्पिसिस छैन, डाइरेक्ट माण्ठ माण्ठ भनेर हानेको छ होइन। अनि यहाँ पछाडि यहाँनिर बस्नुभयो त्यो हार्मोनियम लिएर होइन।
यसमा हो
अनि मैले यस्तो सर भन्नु भने कि सर म छु क्या, म छु, यहाँ छु, म यहाँ बजाउँछु, म यहाँ सपोर्ट गर्छु नि तिमीलाई है गर्नुहुन्छ क्या सर
यो सो गुड म्यान, कस्तो गजब मान्छे क्या उहाँ है।
एकदम।
बिचरा। तर मलाई थाहा छैन सर त्यहाँनिर हार्मोनियम बज्यो बजेन मलाई केही याद छैन होइन। तर त्यति उहाँले भनिदिनु म छु यहाँ, तिमी don't worry, तिमीहरू दुईजना don't worry होइन, म छु भन्नुभयो नि होइन,
होइन
त्यो टिमवर्कको कुरा गरौँ न, टिमवर्कको कुरा गरिरहेको जस्तो त्यहाँ यो त्यो गीत बनाउँदाखेरि चाहिँ लिरिक्स मात्रै होइन, अघि भन्यौँ नि त्यो छन्द हेरिदिने गेवाली सरको कुरा अथवा यो सरहरूले बिच बिचमा हामीले शब्दहरूलाई कति मिलाउनु
त्यो नै ठुलो कुरा हो क्या।
होइन, पछि अन्तिम
हेरफेर हेरफेर
पर्ने थियो होइन। अनि हुँदा हुँदा सरी हुँदा हुँदा जस्तो डान्सरको रूपमा आउनुभएको हाम्रो मिथिला शर्मा दिदीले
समयसम्म 2 दिन अगाडिसम्म हामीले चेन्ज गरिरहेको थियौँ नि त। हो
हजुर
पनि त्यो गीतको प्याटर्न हेरेपछि त्यो बिचको डायलग आउँछ नि, त्यो डायलगमा चाहिँ खास त्यो मिथिला शर्मा दिदीले गरे हो नि,
हजुर
हो
हजुर
म यो बोल्न चाहन्छु भाइ, अनि यसलाई चाहिँ जुम्ली भाषामा उता कर्णाली भाषामा के भन्छ भनेपछि भनेपछि क्या म बाहिर जाने हो भन्ने शब्द चाहिँ पछि हामीले, तर त्यो उहाँको आइडिया थियो क्या।
हजुर हजुर
भनेपछि हेर्नु यो एउटा सिर्जना भनेको चाहिँ म एक्लैले गर्छु भनेर एकदम ग्रेट माइन्ड्सहरूले चाहिँ एकदमै त्यो
हुँदैन हुँदैन होइन, त्यो गर्नै पर्छ।
एक्जिक्युसन राइट।
अब सबैलाई समेटेर नगएसम्म, जस्तो उहाँ मिथिला शर्माजी आउनु भएपछि अगाडि पनि जुन मैले भनेको छ त्यो चाहिँ नि त्यो आलाप चाहिँ नि पहिला 2 लाइन हामीले राखेका थियौँ होइन, एक लाइन मात्रै गरौँ, ओके ठिक छ, सबैको हुनु पऱ्यो।
गर्दै गर्दै जाँदो रहेछ क्या त्यो होइन। हो त्यो आलाप
त्यसपछि त्यो दुईवटा अन्तराको बिचको ग्याप चाहिँ नि त्यहाँको म्युजिक चाहिँ नि हटाइयो, म्युजिक पार्ट त्यो उहाँकै डिमान्ड थियो।
स्थायी पछि फर्स्ट अन्तरा आउने बेलामा त भर्खरै जुरुको कर्णाली एकैछिनमा फेरि गाउनु
त्यो
हो उहाँले के भन्नुभयो
पर्ने, कस्तो प्रेसर।
सबै डान्सको मोसन ब्रेक हुन्छ भनेर मोसन चाहिँ
त्यो उहाँ त्यो डान्सरको पनि एउटा त्यो एउटा इमोसन्सबाट उसलाई ट्रान्जिसन गर्न चाहिँ त्यो गाह्रो के भन्नुहुन्थ्यो अनि बडा टेक्निकल हुँदो रहेछ यो चिज है।
हो त्यही भन्नुहुन्थ्यो। तर यी सारा कुराहरूलाई विचार गर्दै एक अर्काको भावलाई एक अर्काको आवश्यकतालाई बुझेर जाँदा चाहिँ नि यस्तो बन्दो रहेछ।
सबै कुरा।
र सबभन्दा महत्त्वपूर्ण
अर्को त्यो बिचमा आएको बहिनी थियो नि,
त्यो
त्यो
तपाईँको स्टुडेन्ट होइन त्यो
देशना हो, त्यो हो
पाठशालाकै स्टुडेन्ट हो बहिनी।
बहिनीको नाम के अरे त्यो कोही एकजनाले चाहिँ त्यो, अनि त्यो बहिनी क्या अब जस्तो त्यो नयाँ पुस्ताको थियो नि त होइन, त्यसलाई एउटा ट्रान्जिसन ल्याउनु थियो र गीतको भाव सुन्ने हो होइन।
पाठशालाको स्टुडेन्ट देशना हो कि दर्शना हो? नौ क्लासमा पढ्ने नानी हो त, गजब
अब उहाँ उसलाई चाहिँ त्यो कसरी चाहिँ इन्ट्री गर्ने भन्नको लागि त्यो डायलग सिर्जना गर्नुभएको थियो क्या मिथिला दिदीले।
राम्रो राम्रो भएको थियो।
उहाँले कस्तो कस्तो गजबको उहाँको चल्ने रहेछ क्या त्यो।
होइन, एउटा कस्तो हुन्छ भने त्यो कर्णालीकै अहिलेको अवस्थामा सबै नेपालबाट चाहिँ भाइ बहिनीहरू होइन +2 गर्ने बित्तिकै बाहिरै जान खोज्छ क्या, किनभने देशमा भविष्य नै देखेको छैन नि त। अब जे पनि आफ्नो परिवार पाल्नु पर्यो, आफ्नो भविष्य बनाउनु पर्यो, सुनिश्चित गर्नु पर्यो, पढाइमा राम्रो गर्नु पर्यो। यहाँ त हेरिराख्दाखेरि साँच्चै भने रेमिटेन्सले चलिरहेको छ होइन, यहाँ अरू सबै नै युवाहरू बाहिरै जान खोज्छन् क्या, विदेश विदेशमा पश्चिमतिर जस्तै दाङ होइन, उता उता पश्चिमतिरकै यहीँ नजिकै भनौँ न, अलिक सुदूरपश्चिम नपुगे तापनि त्यहाँकोहरू पनि स्कुलमा सोध्यो भने सबै बाहिर जाने भन्छ अरे क्या, सबै बच्चा बाहिरै जाने भन्छ, अमेरिका
जताततै सही हो।
बाहिर जाने हो।
जाने भन्छ अरे अझ, किनकि त्यहाँतिरकोहरू धेरै यो इलिगल वेमा हजुर त्यो रुटबाट चाहिँ जानु भइरहेको हुन्छ होइन।
डुम्की रुटबाट
यो रुटको कुरा गर्दाखेरि थिएटर पनि अस्ति भर्खरै मैले स्वर्णदेश भन्ने हेर्न पाएँ, यही विषयमा थियो क्या, कसरी चाहिँ जान्छन् विदेशिन्छन् यसरी अमेरिका अमेरिका भनेर जसरी यो भुइँबाटो गएर जसरी दुःख पाउँछन्, कति मर्छन्, कति हुन्छन्, बलात्कृत हुन्छन्, एकदमै छ क्या पीडा। यो त्यो खोल्न थाल्यो भने त त्यो असरल्ल छ क्या। तर त्यस्तैमा पनि हामीले राम्रो चिजहरूलाई देखेर राम्रो चिज गर्नुपर्छ, नेगेटिभ मात्र हेर्ने होइन, पोजिटिभ हेर्नुपर्छ, सम्भावना हेर्नुपर्छ। त्यो छ नि त, दुःख दर त सबलाई छ के। एउटा होइन हाम्रो फतेमान, लेट फतेमान राज भण्डारीज्यू, उहाँले एउटा गीत लेख्नु भएको रहेछ। उहाँ बितिसकेपछि म सानै हुँदाखेरि मतलब उहाँकै शब्द रहेछ, अनि मैले त्यो टिभीमा म सानै बेलामा त्यो ठ्याक्क कान्तिपुरमा उहाँले लाइभ गाउनु भएको रहेछ पहिला, अनि त्यही टेलिकास्ट देखाएको रहेछ।
लेख्नु भएको ए त्यसो
उहाँ बितिसकेपछि उहाँलाई ट्रिब्युट स्वरूप। अनि म त्यो बच्चै बुद्धि भए पनि होइन, मैले त्यो ठ्याक्क म पास बाई हुँदै मेरो मम्मीको मेरो रुमबाट मम्मीको रुम हुँदै यसरी किचन डाइनिङ जानुपर्छ, यसरी म हिँडिरहेको थिएँ होइन, ठ्याक्क मेरो कानमा तिमीले सोच्दा तिमी दुखी, मैले हेर्दा मनै दुखी, यस्तो लाग्छ संसारमा सबै रहेछन् दुखी दुखी होइन। तिमीले सोच्दा तिमी दुखी, मैले हेर्दा मनै दुखी होइन। मान्छेले हेर्छ ओ भयङ्कर नामसाम चलेछ पुरै होइन, देश विदेश हिँडेको छ। मान्छेलाई अमेरिका गयो अथवा कुनै पनि देशमा गयो भने मान्छेले करोडौँ लिएर आएको छ जस्तो लाग्छ, जबकि 1-2-3 लाख दिन पनि गाह्रो हुन्छ होइन। भनौँ न मान्छेको सबैको आफ्नो हुन्छ क्या, तर मान्छेले हजुरले हजुर नै दुःखी देखिन्छ, मैले मनै दुःखी हुन्छ, तर सबैमा आखिरमा दुःख, यो हामी संसारमा आएकै हामी दुःख भोग्न आएको हो क्या। हामी परिष्कृत परिमार्जित हुँदै अगाडि बढ्न आएको हो। हामी मरु त्यो लाइक यो शरीर भौतिक शरीर छोडुन्जेलसम्म पनि हामी सिक्ने नै हो होइन, सिकेरै जाने हो।
हो, त्यो भएर एउटा लाइन छ नि, समस्त दुःख बिर्सन म
योग्य
योग्य
योग्य छु
छु समर्थ।
हुँ।
समर्थ। ए आफैले झन्डै बिर्सेको है, ठ्याक्कै याद गर्यो।
पछि पछि जोडिएको।
समस्त दुःख बिर्सन।
तर जे होस्, यसमा चाहिँ समग्रमा के भयो भने नि, यो गीत पक्कै पनि खास भयो, त्यसैले सबैले मन पराएछन्।
हजुर हजुर एकदम
र यो खास हुनुको कारणमा मैले चाहिँ के पाएँ भने हामी सबै चाहिँ एकदम आम भइदिएर यो खास हुन पुग्यो क्या।
हजुर हो,
हो।
पहिल्यै चाहिँ नि खास यस्तो पार्ने उस्तो पार्ने, यो मसला हाल्ने त्यो मसला हाल्ने भनेको भए होइन,
म्याङ्गो पिपल, आम मान्छे, मान्ठहरू, हामी सब मान्ठहरू।
एकदम मान्छेहरू।
हजुर
त्यसले गर्दा यो खास भयो। र मलाई लाग्छ जीवनमा सबभन्दा ठुलो उपलब्धि, सबभन्दा ठुलो सङ्घर्ष पनि आम भइराख्ने होइन, खास भन्न खोज्यो चिप्लिन्छ।
हजुर हजुर एकदम
र यसले त्यही आम मान्छेहरूका बिचबाट, आम प्रयासको बिचबाट एउटा यो सन्देश दियो कि हाम्रो देशमा कर्णाली छ, उज्ज्वल छ, ज्वाजल्यमान छ।
हजुर हजुर हजुर
यसले सिङ्गो नेपाललाई आलोकित पार्न सक्छ, सिङ्गो विश्वलाई आलोकित पार्न सक्छ र सिङ्गो मानवतालाई चाहिँ नि उज्यालो पार्न सक्छ।
डेफिनेटली डेफिनेटली हो
त्यति त कमसेकम मलाई लाग्छ कर्णालीको एउटा त्यो मणि त बलेको छ कतै न कतै।
हो। र मलाई अलिकति जोड्न मन लाग्यो होइन, जसरी अब त्यो अघि कुरा गरिराख्दाखेरि त्यो कतिलाई लाग्ला अब त्यो you lost it भनेर त्यो जुन चाहिँ पुजार सरको त्यो कुरा छ नि राजागञ्जको कुरामा, अब दीपक रौनियार आफैमा एकदमै अब्बल मेकर हो, नेपालको वान अफ the मेकर्समा मैले रेस्पेक्ट गर्ने मेकर्समा पर्नुहुन्छ उहाँ होइन। र त्यो चिज मैले आफैले गर्न नपाएको कारण चाहिँ त्यति बेला म एकदमै धेरै सोजहरूमा बिजी थिएँ, मेरो भोकल फर्ममा थिएन, रेकर्डिङ गर्ने मेरो भोकल थिएन, किनभने पर्फर्म गर्दाखेरि त ड्याङ र डुङ, अब त्यति एउटा गीत गाउँदा त कसरी घाँटी मेरो, किनभने अरूको अर्कै हुन्छ, मेरो चाहिँ बोल्ने र गाउने एउटै भोकल हुन्छ क्या, मेरो चाहिँ त्यसरी निस्किने भएको भएर जति धेरै बोले म गाउन सक्दिनँ। र त्यो कन्सर्टहरूमा गाइसकेपछि मेरो भोकल फर्ममै थिएन, अनि 3-4 दिनमै त्यो रेकर्ड गर्नुपर्ने थियो, अनि that was a masterpiece होइन। मैले के भनेर ल्याएको थिएँ भने यो चाहिँ एकदमै मास्टर पिस हो, यो चाहिँ मैले चाहिँ मेरो पहिले पछि मैले उहाँलाई मेसेज देखाएँ, हेर्छु मैले यस्तो लेखेको थिएँ।
त्यो मैले पछि चाहिँ नि आस्थाले देखाएपछि थाहा पाएँ मैले।
उहाँलाई चाहिँ के लाग्यो भने एक्सप्लेन राम्रोसँग भइदिएन नि त, उहाँले उसले खासै इन्ट्रेस्ट देखाएन भने हो, किनभने उहाँले चाहिँ त्यस्तै बुझ्नुभयो नि त।
अनि मलाई त फोनबाट भने नि होइन।
यस्तै हुन्छ क्या एकजना एकजना। खास मैले चाहिँ किन त्यो कति कुराहरू राम्रो चिजहरू भए पनि यदि मैले त्यसलाई 100% निभाउन सक्दिनँ भने म लिँदिनँ क्या। त्यो चिज एकदमै होस्, तर मैले निभाउन सक्नुपर्छ।
एकदम एकदम
मैले त्यसलाई त्यो गीतलाई मैले न्याय गर्न सक्छु, मेरो घाँटी बसिरहेछ भनेपछि मैले त कन्सर्टमा त मैले घाँटी बसेको गीतले पनि गाउन त सक्छु नि त, तर रेकर्डिङ त घाँटी बसेको स्वरले हुँदैन।
सधैँको लागि हो।
र मैले यो चिजलाई मैले यतिको मास्टर पिसलाई चाहिँ मैले अल्लारे पाराले त्यो एकदमै हचुवा पाराले मैले गर्न मिल्दैन।
त्यो कारण सक्नुभयो।
आउन त आएको, तर मैले यो चिजलाई मैले न्याय गर्न सक्दिनँ भने भोलि त मलाई त जहिले पनि नराम्रो अरूले नभन्ला, मलाई त त्यसले पोल्छ नि त। मेरो आत्मा, म अरूको नजरबाटको जेसुकै होस्, म आफ्नो नजरबाट कहिले गिर्न चाहन्न। म जे गर्छु म कहिले रिग्रेट नहुने गरी गर्छु कि होइन, हो नि।
तर त्यसले कति लाभ गर्यो, त्यसले लाभ यहाँ के गरेछ भने नि, हेर यहाँ कति चाहिँ नि नजरमा उठ्यो होइन, होइन तिमी आफू उठ्यौ उठ्यौ, स्मारिका पनि उठिन्
अनि यसलाई अनि एउटा यस्तो होइन, उसलाई मैले जब सुने,
जुरुक्क।
होइन होइन जुरुक्क।
मैले उसलाई के भन्यो भने, अनि उसले गायो होइन, जब मैले उसलाई भेटेँ राजागञ्जको जब चाहिँ यो कुरामा, तब कस्तो भइदियो, उसले गाएको यस्तो न्युनेस क्या, त्यो इन्द्रेणी यति रिफ्रेसिङ भोइस। अब मेरो भोइस त सबैले सुनिरहेकै भोइस हो, ए यो त आस्था राउतको भोइस हो भनेर त सबैलाई थाहा हुन्छ। उसको त्यो यति इन्द्रेणी इन्द्रेणी गरेर जुन खालको हिसाबले लग्यो, त्यो उसकोमा एकदमै मिठास र त्यो फ्रेसनेस थियो क्या। त्यो चाहिँ मैले उसलाई पनि भने, मैले धिर पापालाई पनि भने यो चाहिँ एकदमै राम्रो भएछ भनेर मैले जुन गरेँ, र I'm so proud of her होइन। र thanks बहिनी होइन, यो गीतमा पनि तिमीले अब हुन त मैले नै मलाई साथ अफकोर्स हुन्छ भने ल्याउनु भने, किनभने पापाले भोट दिइसकेपछि मलाई कतिले पनि भने एक्लैले तिमीले गाउनु पर्ने थियो नि, यो एक्लै हो।
त्यो यो गीतमा के एउटा
मैले यो लोभ लालच होइन क्या मेरो लागि, सिर्फ मैले गरेको कर्णालीको लागि गरेको। म नेपालको छोरी हुँ, म कर्णालीको पनि छोरी हुँ, र कर्णाली मात्र होइन अहिले होइन, सारा नेपाली नेपाली भाषी जुर्मुराएको छ, जुरुक्क उठेको छ होइन। त्यो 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 शङ्खनाद, त्यो होइन सिंहनाद, त्यो सबै जुर्मुराएको छ क्या। त्यसले गर्दाखेरि एउटा यस्तो खालको कर्णाली मात्र होइन, सारा नेपाली उठेको छ क्या।
हो तपाईँको त्यो एक्सप्रेसनको कुरा गरिराख्दाखेरि के अब एकदम धेरै मान्छेहरूले चाहिँ त्यहाँ कमेन्टहरूमा होइन तपाईँको त्यो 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 अब छ नि त्यो विभिन्न रूप रहोस् होइन, तर त्यो एक्सप्रेसनमा चाहिँ तपाईँको त्यो आक्रामक रूपको चाहिँ चर्चा हुँदा हुँदै सबभन्दा किलर डेन्जर भनेको त्यो तपाईँको त्यो एउटा
त्यो चाहिँ ठुलो कुरा हो। हजुर हजुर।
सुर्ने होला
मुस्काएर छ नि मसुर एकछिन त्यो गाइदिनु न,
त्यो होला त कस्तो हुन्छ त्यो। मलाई त्यो कम्पोजिसनमा पनि मजा आएको हो क्या।
त्यो टर्न त त्यसले खतरा पार्छ के।
हो क्या, गीत अनुसारको भाव चाहिन्छ क्या। कहाँनिर सफ्ट हुनुपर्छ भने सानो गरेर मसुक गर्नुहोस्, कहाँनिर गर्नुपर्छ त्यस्तो हुनुपर्छ क्या। त्यो कलाकार भनेको त्यही हो, एउटा त्यो भाव अनुसारको एक्सप्रेसन दिन सक्नुपर्छ। अब अन्धकार, अन्धकार भनेको त एकदम डराउना हो नि त अन्धकार त। त्यो जुन लिरिक्समा छ अन्धकारमा अबोध, त्यो अबोध भनेपछि इनोसेन्स चाहियो, अबोध त्यो प्रवाहमा भनेर अब त्यसरी जानु पर्यो। कहाँनिर स्लो लिने, कहाँनिर फोर्स दिने, कहाँनिर अब म सुर न्याउला बनी म खेल्दा देउडा दरी, यसरी होइन, अनि त्यसरी आउँछ।
तपाईँ भन्नु
भुवा भैलो धारू घाटो विश्व चैतेली भरी,
म फुक्छु उच्च नाद यो तरङ्ग शङ्खनादको,
म फुक्छु उच्च नाद यो तरङ्ग शङ्खनादको,
म सभ्यता हुँ विश्वको सपाद लक्ष्य कर्णाली,
अदम्य आँट ओझली
जुरुक्क उठ्छ कर्णाली, जुरुक्क उठ्छ कर्णाली, जुरुक्क उठ्छ